विवेकजी सन्चै हुनुहुन्छ
एकदम ठिक छु।
है? ल, खुसी लाग्यो तपाईँ स्टुडियोमा आउनु भएको छ। खास गरी मलाई तपाईँसँग इनर्जीको कुराहरू, हामी अब जलविद्युत उत्पादन गर्छौँ, बेच्न पनि थालेका छौँ होइन, अनि यो ट्रान्समिसन लाइनहरू बनिरहेछ, हाइड्रो पावरमा हामीले धेरै नै प्रगति यो बिचमा गरेका छौँ, प्राइभेट सेक्टर पनि इन्भल्भ छ र यो सेक्टरको यो कुराहरूको इनर्जीको कुरामा तपाईँको दखल पनि छ, रुचि पनि छ, लेखिरहनु भएको छ होइन। अनि तपाईँ अब यो एसिया ग्लोबल इन्स्टिच्युट हङकङको त्यसमा अहिले फेलो पनि हुनुहुन्छ र अफ्रिका लगायत धेरै देशहरूमा तपाईँले काम पनि गर्नुभएको छ। तपाईँको ब्याकग्राउन्ड मा पनि म अहिले आउँछु होइन। सुरुवात मलाई यसो तपाईँसँग भेटेपछि सोध्न मन लागेको एउटा कुरा चाहिँ नि, हामीले स्कुलमा पढ्दादेखि नै जलस्रोतमा चाहिँ हामी एकदम दोस्रो ठुलो धनी ब्राजिल पछिको होइन, पोटेन्सियल धेरै छ हामी जलविद्युत उत्पादन गर्ने भनेर बुझ्दै आएको हो नि त। यो खासमा ओभरअल न्यारेटिभ जुन छ नि हाम्रो, अब एक हिसाबले हामी यो बिजुली बेचेरै धनी हुन्छौँ कि भन्ने पनि कुरा छ होइन। यो कति रियालिटी हो, कति मिथ हो, यो होल न्यारेटिभलाई तपाईँले कसरी हेर्नुहुन्छ हाम्रो कन्टेक्स्टमा?
सबभन्दा पहिला त एकदमै धन्यवाद, यो हजुरसँग यो कुरा गर्ने मौका मिल्यो होइन। यो एनर्जीको कुरामा मलाई अलिकति सुरुमा जोड्न मन लागेको चाहिँ, जस्तो हामीले इन्टायर यो हाम्रो एनर्जीको जर्नी अलमोस्ट 1911, आजभन्दा 114 इयर्स अगाडि जति बेला चाहिँ चाइनाले पनि बनाएको रहन्छ क्या त्यति बेला होइन, उसले 1912मा बनायो, हामी 1911मा बनायो।
ए फर्पिङको
हजुर, हाम्रो त्यो जर्नी त्यहाँदेखि आजसम्म आउँदाखेरि र इन्टायर यो एनर्जीको न्यारेटिभ, तपाईँ यो चाहिँ पोलिटिकल प्रमिसेसहरूमादेखि लिएर होइन, जुन जेनरल हाम्रो ओभरअल एसपिरेसन पनि एनर्जीले जुन प्रस्पेरिटी दिन्छ, हामी यो हाइड्रो रिच कन्ट्री भन्छौँ होइन, हामी हाइड्रो रिच छौँ डेफिनेटली, हामीसँग चाहिँ जलस्रोतको धनी देश हो हामी। तर त्यो number 1, number 2, number 3, I think यसमा चाहिँ हाम्रो अलिकति यो अब्सेसन पनि छ होइन। हामी जहिले पनि अब कसैलाई भन्दाखेरि यो चाहिँ एसियाको नम्बर 1, यो एसियाको नम्बर 2, यो त्यो क्यापेसिटीको हिसाबले यो नम्बर 1 नम्बर 2 भन्ने अब त्यो चाहिँ किनभने अब कङ्गोमा एउटा चाहिँ कङ्गो रिभर भन्ने छ, त्यो एउटा रिभरको potential is more than 100,000 megawatt छ होइन। सो यो रिसोर्स त्यो क्यापेसिटीको हिसाबले, त्यो हिसाबले चाहिँ हामी त्यो ऱ्याङ्किङमा हामी छैनौँ र ऱ्याङ्किङमा हुनुपर्नु पनि छैन, किनभने हामीसँग सफिसियन्ट चाहिँ पोटेन्सियल छ होइन। तर हामीले लास्ट जुन मिस गऱ्यौँ भनौँ न फर अल डिफ्रेन्ट रिजन्स, अब त्यसमा चाहिँ स्टेटको चाहिँ एउटा क्यापेसिटीको कुरा होला, स्टेटलेको चाहिँ भनौँ न ओभर इन्टायर अब आज हामी अब 3500 अराउन्ड 3600 मेगावाटमा छौँ। यो अहिले हामी लास्ट 10-15 इयर्सको हेर्नु छ भने this is a big success होइन, स्पेसली लास्ट 10 इयर्समा चाहिँ हामी म्यासिभ पावर सर्टेजबाट आज सो म त्यो त्यति धेरै पछाडि भन्दा पनि start with the good narrative. नेपालको यो जेनेरेसन अहिले सरप्लस जुन छ, यो चाहिँ अहिले एउटा सरप्लस चाहिँ हाम्रो खास पावर सिस्टममा
हामीले चाहिने भन्दा मतलब हामीलाई अहिले जति आवश्यक छ त्योभन्दा बढी उत्पादन त गरिरहेछौँ, अलिअलि बेची पनि रहेछौँ होइन, तर सधैँ फेरि चाहिने जति त हाम्रो उत्पादन पनि छैन,
यो एक्ज्याक्टली चाहिने भन्दा पनि अहिलेको हाम्रो मार्केटको यसलाई पावर सिस्टमको सरप्लस भन्नु मन लाग्छ कि मलाई चाहिँ, किनभने इकोनोमीको सरप्लस चाहिँ फेरि हामी तपाईँ पर क्यापिटा हिसाबले हेर्नु छ भने अराउन्ड 350 400, अब फरक फरक रिपोर्टमा फरक छ।
डिमान्ड
त्यो भनेको हामी वान अफ the list त्यो ऱ्याङ्कमा चाहिँ, यो ऱ्याङ्क अब्सेसनमा अहिले हामीले 1 नम्बर भने जस्तो पर क्यापिटामा चाहिँ हामी एमङ the lowest, एकदम the list छौँ होइन। 400 किलोवाट our भनेको तपाईँको जस्तो अहिले अलिकति हाई इन्कम कन्ट्रीहरूको त तपाईँको 9,000 10,000 पनि छ, जस्तो सिङ्गापुर हेर्नु छ भने it's almost close to 10,000। थाइल्यान्डहरू हेर्नु छ भने अराउन्ड 2,800 3,000 छ। इन्डिया 11,100मा छ। सो हामी इनर्जीको त्यो कन्ज्युम गर्ने उसमा चाहिँ हामी धेरै नै पछाडि छौँ।
पछाडि छौँ।
र एउटा इन्ट्रेस्टिङ के छ भने प्रायः जसो हाई इन्कम कन्ट्रीहरूको एनर्जी त्यो per capita energy, so there's त्यो कोरिलेसन चाहिँ तपाईँ जति बढी त्यो कस्तो भने जति हाई इन्कम कन्ट्री छ, उसको एनर्जीको कन्जम्सन पनि प्रिटी हाई छ। अब यो अलिकति
त्यो हिसाबले हामी इकोनोमिक हिसाबले जुन पछाडि परेका छौँ, हाम्रो कन्जम्सन पनि कमै हुने भयो पक्कै पनि होइन।
ठिक हो, ठिक हो, ठिक हो।
यो सबै सुरु गर्नुभन्दा अगाडि नि तपाईँले अलिकति तपाईँको ब्याकग्राउन्ड बताइदिनुहोस् न, कसरी यो इनर्जी सेक्टरमा तपाईँलाई रुचि भयो अथवा तपाईँले कसरी काम गर्दै तपाईँ संलग्नता के हो होइन, अलिकति ब्याकग्राउन्ड।
मेरो एनर्जी सेक्टर, मेरो ब्याकग्राउन्ड इन्जिनियरिङ हो होइन, सिभिल इन्जिनियर। त्यसपछि मेरो मास्टर्स चाहिँ एनर्जी म्यानेजमेन्ट, अनि मैले चाहिँ यो पब्लिक पोलिसीमा पनि अर्को एउटा चाहिँ एमपिए गरेको छु होइन।
ए ए ए कहाँ पढ्नुभयो तपाईँले?
मैले इन्जिनियरिङ नेपालमै गरेँ, फर्स्ट मास्टर्स एनर्जी म्यानेजमेन्ट नेदरल्यान्ड्सबाट गरेँ। त्यसपछि चाहिँ मैले यो केनेडी स्कुल, हार्वर्ड केनेडी स्कुलबाट चाहिँ एमपिए गरेँ।
ओके।
मेरो कामको हिसाबले मैले सबभन्दा फर्स्ट मेरो एनर्जीसँग एक्सपोजर, अब सिभिल इन्जिनियर त अब तपाईँ जुन सेक्टरमा पनि जान सकिन्थ्यो होइन, यो डडेलधुरामा यो माइक्रो हाइड्रो, हाम्रो फेरि अर्को एउटा यो एकदम वन्डरफुल स्टोरी छ कि माइक्रो हाइड्रोको इन्टायर यो स्मल सिस्टमको। अब त्यो जुन हिसाबले त्यो टेकअफ भयो भएन त्यो बारेमा पनि हामी कुरा गरौँला होइन। मैले खास चाहिँ यो डडेलधुरामा यो त्यहाँ दुईवटा सिस्टम चाहिँ त्यो त्यहाँको बाढीले चाहिँ त्यो बिगारेको रहेछ कि त्यति बेला। खास एउटा ग्रामीण ऊर्जा कार्यक्रम भन्ने युएनडिपीको एउटा प्रोग्राम थियो, ग्रामीण ऊर्जा परियोजना, ठ्याक्कै मलाई त्यो प्रोग्रामको नाम चाहिँ भयो होइन, त just REDP, rural energy development programme भन्ने त्यो प्रोग्राममा मैले डडेलधुरामा 1.5 वर्ष बसेँ। त्यो प्योर इन्जिनियरिङ र चाहिँ अब लोकल त्यो कम्युनिटी पार्टिसिपेसनबाट चाहिँ त्यहाँको अफ ग्रिडबाट कनेक्ट नभएको त्यो गाउँहरूमा बत्ती पुर्याउने बेसिकली सिस्टम चाहिँ कम्युनिटी सबै सँगै मिलेर बनाउने। अनि त्यो चाहिँ मेरो फर्स्ट एक्सपोजर पनि त्यो होल सिस्टममा त्यो भलनरेबिलिटी, त्यो कम्युनिटीको इन्ट्रेक्सन, त्यो चाहिँ मेरो फर्स्ट एनर्जीसँगको मेरो इन्ट्रेक्सन चाहिँ त्यो हो।
ए ए
अनि अब यो त्यस पछि मैले अब केही समय अफ्रिकातिर पनि बिताएँ। पछि यहाँ वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र, त्यहाँ मैले पनि काम गरेँ 4 वर्ष जस्तो। अनि अफ्रिकामा लामो समय विभिन्न देशमा, अब भनौँ न केन्या, रुवान्डा, मोजाम्बिक र चाहिँ बेसिकली इस्ट अफ्रिका र चाहिँ त्यो साउथ अफ्रिका रिजनमा इलेक्ट्रिफिकेसनकै यही पोर्टफोलियो म्यानेजमेन्टहरू अनि हाम्रो स्टोरीहरू, एनर्जी एक्सेसको स्टोरीहरू।
के गर्नुभयो त्यहाँ चाहिँ?
अब जुन हामी पहिला थियौँ, अहिले त अब नेपालमा अलमोस्ट 98 क्लोज टु 100 भनौँ न, अब यो अलमोस्ट एभ्री ऊ चाहिँ इलेक्ट्रिफाइड छ होइन सबै गाउँहरू। तर अफ्रिका अझै पनि 50% चाहिँ पछाडि छ।
ए
तपाईँ कन्टिनेन्टको इन्टायर हिसाबले हेर्नुहुन्छ भने 50% चाहिँ कन्टिनेन्टको पपुलेसनमा एनर्जीको एक्सेस छैन।
बिजुली पुगेको छैन।
यहाँ चाहिँ मैले एउटा इन्ट्रेस्टिङ, अब यही प्रसङ्गमा एउटा जोडिहाल्छु हजुरलाई, यो नेपालले जुन स्टोरी हामीले त्यो यो कम्युनिटी पार्टिसिपेसन, कम्युनिटी सिस्टममा हामीले जुन सक्सेस गरेका थियौँ, मलाई चाहिँ जहिले पनि के लाग्छ भने स्पेसली नेपाल पनि बङ्गलादेश पनि, मैले नेपालमा यो सानो माइक्रोग्रिड सिस्टमले इलेक्ट्रिफिकेसन भएको त्यो नम्बरमा हेर्नुहुन्छ भनेदेखि यो सबैभन्दा धेरै नम्बर नेपालमै हो। यो ग्रिड
के कस्तो अरे एक्सप्लेन गर्नुहोस् त अलिकति।
कुनै पनि माइक्रो सिस्टम इलेक्ट्रिफिकेसनकै पर्पसलाई युज भएको नेपालको टेरेन हेर्नुभयो भने अब भनौँ न ग्रिड एक्सटेन्सन पनि त्यति सजिलो छैन होइन। अब त्यसमा फेरि अब ग्रिड एक्सटेन्सन तपाईँ गर्नुहुन्छ भने कस्ट मल्टी, अब हामी अलिकति भनौँ न अब यो क्यापिटलको पनि कमी, हाम्रो आफ्नै विभिन्न कन्सट्रेन्टमा जुन हिसाबले त्यो गाउँमा त्यो कम्युनिटी त्यो स्मल इलेक्ट्रिफिकेसन सिस्टमको जुन यो जर्नी छ त्यो चाहिँ एकदम मलाई एकदम सक्सेसफुल लाग्छ कि त्यो। अब अहिले त्यसलाई हामीले जुन हिसाबले फेरि स्केल गर्नु पर्थ्यो अथवा त्यसलाई स्ट्रेन्थन गर्नु पर्थ्यो त्यो पार्टमा अझै अब डिफ्रेन्ट हाम्रो इन्टरभेन्सनहरू बाँकी छ जस्तो लाग्छ, हामी गर्न सक्छौँ। तर अहिले अफ्रिकामा यत्रो होल कन्टिनेन्टल एनर्जी एक्सेसको प्रोग्रामहरू भइराखेको छ, बङ्गलादेशको पनि एकदम सक्सेस स्टोरी छ। यो सबै चिज अफ्रिकामा हुँदा हाम्रो चाहिँ इन्स्टिट्युसनल पार्टिसिपेसन हाम्रो छैन हेर्नुहोस्, which is so unfortunate कि हामी इन्डिभिजुअल्ली चाहिँ हामी नेपालीहरू धेरै ठाउँ काम गर्न जान्छौँ।
ए
मलाई जहिले पनि एउटा हाम्रो विशेष गरी अब नेपाली साउथ एसियन ऊ भनौँ न, हामीले चाहिँ कहिलेकाहीँ त्यो यो न्यारेटिभमा पनि कि हामीले आफूलाई त्यो सेल गर्ने
कस्तो इन्स्टिट्युट भने कस्तो हामी सङ्गठित हिसाबले चाहिँ हाम्रो कुरा हाम्रो नेरेटिभहरू दिन सकेका छैनौँ।
हाम्रो तपाईँ इन्स्टिट्युसनले अब भनौँ न टेक्निकल एसिस्टेन्सहरू हुनसक्छ, हामी त सधैँ चाहिँ हामी आफू पनि दिन सक्छौँ नि होइन। त्यहाँ त तपाईँको डिफ्रेन्ट खालका त्यहाँ कन्सल्टिङहरू होला अथवा चाहिँ बाइल्याट्रल तपाईँ कुनै पनि अफ्रिकन राष्ट्रसँग बाइल्याट्रल अग्रिमेन्ट पनि गर्न सक्नुहुन्छ नि। तपाईँले त हामीले के गऱ्यौँ, हामी कसरी त्योबाट एक्जिट भयौँ र आजको दिनसम्म हामी अफकोर्स त्यो अरू इस्युहरू त छँदैछ, हामीले इम्प्रुभ गर्नुपर्ने, तर जुन यो बेसिक एनर्जी एक्सेसमा जुन हामीले चाहिँ त्यो जुन हाम्रो सक्सेस स्टोरी थियो त्यो चाहिँ हामीले इन्स्टिट्युसनली चाहिँ सेल गर्न सकेनौँ कि।
के हो सक्सेस स्टोरी, एक्सप्लेन गर्नुहोस् त अलिकति। हाम्रो सक्सेस स्टोरी चाहिँ कसरी हामीले के गर्न सक्यौँ खासमा,
सबैभन्दा पहिला कस्तो भने नेपालको यो कम्युनिटी बेस्ड मोडल, समुदायको पार्टिसिपेसनमा यो यति डिफिकल्ट टेरेनमा होइन, कम्युनिटीको पनि सर्टेन इक्विटी पनि तपाईँको त्यो लेबर कन्ट्रिब्युसन पनि, हामीसँग त इनफ क्यापिटल त थिएन होइन।
समुदायले गरेको
अनि लोकल तपाईँको चाहिँ इनोभेसनहरू हेर्नु छ भने त्यो सानसानो सिस्टममा यही नै चाहिँ यति धेरै त्यो इभन टर्बाइनदेखि लिएर होइन पेन स्टक सबै चिजहरू त्यो होल त्यो सिस्टम अनि त्यो लोकल मेसनहरूकोदेखि, किनभने हाम्रो त यो चाहिँ वाटर मिल, यो चाहिँ पानीघट्ट पनि त हाम्रो लामो हिस्ट्री छ होइन।
बिजुली उत्पादनहरू गऱ्यौँ।
अब यो पानीघट्टको फेरि अब यो ठ्याक्कै यस्तै चाहिँ तपाईँको अस्ट्रियातिर पनि रहेछ क्या त्यो हिस्ट्री चाहिँ, जुन त्यो मेकानिकल एनर्जी त्यो हार्भेस्ट गर्ने हाम्रो आफ्नै चाहिँ ट्रेडिसनल यो इन्जिनियरिङ एप्लिकेसन हुन्छ नि, यो ट्रेडिसनल नलेज सिस्टम त्यो अलरेडी एक्जिस्ट थियो।
ए हो हो।
हामीले त्यसलाई चाहिँ अब नयाँ मोर सफिस्टिकेटेड इन्जिनियरिङमा कति इन्टिग्रेट गऱ्यौँ र आज हामी कहाँ छौँ त्यो अर्को कुरा भयो होइन। तर जुन बेसिक एनर्जी एक्सेस मान्छेले बत्ती बाल्ने कुरामा नेपालले आजको दिनमा भनौँ न लगभग अलमोस्ट 100% इलेक्ट्रिफिकेसन छ, जबकि अब त्यो चाहिँ लार्ज कन्टिनेन्ट त्यति पछाडि छ होइन। त्यो लो कस्ट उसमा
भनेपछि हामीले चाहिँ जब यो पोलिसी अलिकति लिबरल पोलिसी अप्नाउन थाल्यौँ यो जलविद्युतको विकास गर्ने कुरामा, त्यो पछि वास्तवमा निजी क्षेत्रको जस्तो सहभागिताहरू हुन थाल्यो। त्यो पछि त हामीले त पहिले त हाम्रो केही पनि एक्सपर्टिज थिएन नि त विद्युत उत्पादन गर्ने कुरामा त, तर बिस्तारै सिक्दै सानो सानो स्केलबाट गर्दै गर्दै गएर त अहिले त अब ठुलै प्रोजेक्टहरू पनि ह्यान्डल गर्न सक्ने भयो, लगानी पनि जुटाउन सक्ने भयो होइन, एक्सपर्टिज पनि डेभलप भयो त्यसको होइन। भनेपछि यो हिसाबले तपाईँले सक्सेस स्टोरी भन्न खोज्नु भयो होइन। त्यो हिसाबले अहिले भनौँ न 3500-3600 मेगावाट हामी उत्पादन गर्न सक्ने भयौँ होइन।
यो मैले अघि हजुरलाई मेन्सन गरेको चाहिँ सानो माइक्रो ग्रिडहरू, तर अहिले जुन हजुरले भन्नुभएको छ यो नेपालको यो अर्को यो 3600 मेगावाट लगभग, यसमा अर्को एउटा चिज पनि म सेयर गर्छु र मेरो मलाई अरूलाई पनि यो भन्न मन लाग्ने चिज चाहिँ के हो भने नेपाल यो जेनेरेसन चाहिँ यो एकदम यो डेमोक्रेटिक, यो डेमोक्रेटाइज गरेको जेनेरेसन साइडमा कि यो विद्युत उत्पादन गर्ने साइडमा चाहिँ तपाईँ एभ्री भनौँ न अहिले नेपालीहरूको त्यो पार्टिसिपेसन, इक्विटी पार्टिसिपेसन यो मार्केटमा मैले रिसेन्टली एकजना यही ब्याङ्किङ क्षेत्रमा काम गर्ने उहाँसँग सोधिरहेको थिएँ, नेपालमा 60-70 लाख यो डिम्याट एकाउन्ट यो होइन यो आइपिओहरूमा पार्टिसिपेट गर्छ नि, त्यसमा चाहिँ त्यो मध्ये तपाईँको अलमोस्ट 70-80%ले कुनै न कुनै फर्ममा हाइड्रो प्रोजेक्टहरूमा आइपिओहरू यो सिम्बोलिक एक्ज्याक्टली
हो हो त्यही भएर हाइड्रोको सेयरहरू एकदमै बढी डिमान्ड पनि छ नि त।
होइन। जुन यो क्यापिटल मार्केट भनौँ 1996 पछि जुन यो आइपिओहरूको ग्रोथ, प्राइभेट सेक्टरको पार्टिसिपेसन र यो पार्टिसिपेसन पनि ट्रेडिसनल तपाईँ अझै पनि विभिन्न तपाईँको देशमा हेर्नुहुन्छ भने it's इदर यो लार्ज कर्पोरेसन लेड, अफ्रिकामा पनि धेरै लगभग त्यस्तै छ होइन। यो एभ्री यो कन्ज्युमर एभ्री पिपलले चाहिँ जनताले पार्टिसिपेट गरेको क्या, त्यो हिसाबमा चाहिँ हाम्रो यो एकदम इक्जाम्पलै हो कि यो जनस्तरीय सहभागिता यो जेनेरेसनमा
ए जनस्तरीय सहभागिता नै छ। ए
होइन,
त्यो युनिक केस हो।
त्यो युनिक केस हो।
ओके,
यो लेभलमा भनौँ न मेरो पर्सनल अनुभवमा अब यसलाई मैले क्लेम गरौँ त अब यो फेरि मैले भनौँ लास्ट 8-10 वर्षमा विभिन्न चाहिँ तपाईँले हेर्नुभयो भने युरोपको ग्रोथ मोडल अर्कै छ होइन। अब होल कन्टिनेन्ट अफ्रिका म लास्ट 8-10 वर्ष म त्यहाँ स्पेन्ड गरेँ होइन, 6-7 वर्ष। एसिया, इस्ट एसियातिर हेर्नुभयो भने यो मलाई चाहिँ लाग्दैन कि यो यही मोडलमा त्यो अर्को कन्ट्री चाहिँ यो जेनेरेसनमा चाहिँ यो लेभलको जनसहभागिता छ जस्तो चाहिँ लाग्दैन मलाई।
ए है। अनि हाम्रो नि यो खास गरी हामी अलिकति हाम्रो रिसोर्स चाहिँ रिसोर्स रिच कन्ट्री हो नेपाल, हाइड्रो पावरको हिसाबले भन्ने, त्यो पोटेन्सियलको हिसाबले भन्ने हाम्रो हो नि त होइन एक हिसाबले। अनि त्यो हिसाबले हामी सप्लायर पनि भयौँ। अहिले त विद्युत उत्पादन गरेर हामी बेच्छौँ पनि होइन। तर बेच्दा त कस्तो भने अब किन्ने मान्छेको पनि त्यहाँ हातमाथि हुने भयो नि त। जस्तो अब हामीले भारतलाई बेचिरहेछौँ, बङ्गलादेशलाई अलिअलि बेचिरहेछौँ होइन। अब त उनीहरूको पनि साइडलाई हेर्नुपर्ने भयो होइन। यो प्याटर्न कसरी चेन्ज हुँदै आएछ हाम्रो? यो पहिले त उत्पादन गर्ने धौधौ थियो, अब एक हिसाबले उत्पादन गर्ने भयौँ होइन, सप्लाई गर्ने भयौँ, र यसमा फेरि किन्ने पार्ट पनि जोडियो। यो डाइनामिक्सहरू कसरी चेन्ज हुँदै आएछ विद्युत उत्पादनमा?
यो एनर्जी एउटा चाहिँ एनर्जी चाहिँ अहिले मोर रिसेन्टली अथवा तपाईँले हिस्टोरिकल पनि हेर्नु पनि यो दुईवटा तरिकाले चाहिँ मेजर कन्ट्रीहरूकोले आफूलाई प्रोजेक्ट गर्ने। एउटा चाहिँ तपाईँको फरेन जो चाहिँ अब जियोग्राफिजले उनीहरूलाई फेभर गरेको छ, उनीहरू एनर्जी रिच छन्, उनीहरूको लागि चाहिँ एनर्जी चाहिँ most of the time means to achieve other यो फरेन पोलिसी उसमा।
okay.
र जसको चाहिँ एनर्जीमा उनीहरूको त्यो जियोग्राफी अथवा उनीहरूको त्यो स्ट्रङ होल्ड छैन, उनीहरूको लागि चाहिँ energy as an end, so energy as a means र एनर्जी एज एन एन्ड चाहिँ यो ट्रेन्ड देखिन्छ होइन।
A
कुनै बेला अब जेनेरेटर जो अब चाहिँ विशेष गरी 1970sतिर गल्फ कन्ट्रीहरू होइन, यो ओइलमा चाहिँ लार्ज यो जेनेरेटरको लिभरेजहरूको थियो कि। मैले चाहिँ यो नेपालको केसमा अब हामीसँग त्यो धेरै विन्डोहरू हामीले मिस गऱ्यौँ। तपाईँ पछाडि हेर्नुहुन्छ भने आज हामी यति धेरै हाम्रो गोल पनि छ होइन, 28,500, 28,500 चाहिँ हाम्रो टार्गेट छ नेक्स्ट 10 इयर्समा त्यति उत्पादन गर्ने, केही कन्ज्युम गर्ने, सेल गर्ने टार्गेट छ होइन।
त्यति उत्पादन गर्ने।
एउटा त कस्तो छ भने यो ग्रिड क्रस बोर्डर इलेक्ट्रिसिटी यो त्यस्तो एकदमै धेरै यो संसारमा त्यस्तो ट्रेड हुने चिज होइन बाई the way है।
ए
Less than I think 2-3% होला क्रस बोर्डर तपाईँ इलेक्ट्रिसिटी ट्रेड हुने ओभरअल
ए ओभरअल जस्तो हामीले इन्डियालाई बेचिरहेछौँ नि अथवा भुटानले बेचिरहेछ होइन, यस्तो धेरै कम ठाउँमा मात्रै हुन्छ।
ठिक हो, ठिक हो। यो एकदमै कम, एकदमै कम हुन्छ प्रायः जसो।
किन त्यस्तो हुन्छ? आफ्नै देशमा कन्ज्युम हुने।
यो तपाईँ ग्रिड हो, तपाईँ युरोपियन जस्तो तपाईँले ग्रिड जस्तो पावर पुलहरू हेर्नुभयो भने जस्तै युरोप चाहिँ मोर इन्टिग्रेटेड छ होइन। तपाईँ जस्तो अब हुन त अब अमेरिकाले पनि अब क्यानाडाबाट सर्टेन इलेक्ट्रिसिटी ओन्टारियोबाट लिन्छ, त यो कसो पनि अब इभन ओपेक ए सरी यो आसियान ग्रिड अहिले जुन हिसाबले उनीहरूले पनि मोर इन्टिग्रेटेड इलेक्ट्रिसिटी मार्केट गर्न खोजिरहेछन् होइन। यो भुटानले इन्डियालाई बेचिरहेको छ। त्यो हामी एक हिसाबले भन्यो भने नेपाल इन्डिया यो मोडल, सो यस्तो पावरफुलको model East Africa power pool, South Africa power pool धेरै ठाउँमा छ। तर इनर्जीको टोटल इलेक्ट्रिफिकेसनको टोटल भोल्युममा हेर्नुहुन्छ भने ग्लोबल्ली ट्रेड हुने 2-3% हो। हेर्नुहोस् यो त्यो भएर अब तपाईँले यो बेचेर धनी भएको छ कि छैन अथवा यो छैन भन्दाखेरि यो सेयर नै सानो छ भनेपछि तपाईँसँग इक्जाम्पल विद्युत बेचेरै धनी भएको इक्जाम्पल पनि अब त्यति धेरै नहोला होइन। अब अहिले जस्तो आजको दिनमा तपाईँ इन्डिया हेर्नुहुन्छ अथवा चाइना, हाम्रो मार्केटहरू जुन एकदम इमर्जिङ दुईवटा भनौँ न एकदम कन्टिनेन्टल पावरहरू, ग्लोबल पावर, उनीहरूको आफ्नो चाहिँ विभिन्न अरू चाहिँ नेसनल चाहिँ सेक्युरिटीको पर्सपेक्टिभ होला, अब क्लाइमेटको अरू डेभलपमेन्ट प्रायोरिटिजहरू, त्यो हिसाबले हेर्दाखेरि आजको दिनमा हिजोको लिभरेज र आजको लिभरेज हाम्रो एउटै छैन। हेर्नुहोस्, आज इन्डियालाई हाम्रो विद्युत नभए पनि उसको डिमान्ड हाम्रो उसको इकोनोमिक इन्ट्रेस्ट चाहिँ होइन आजको दिनमा उसको डेभलपमेन्टको। जस्तो हाम्रो लागि चाहिँ अझै पनि इन्डियालाई बेच्नु अथवा यो ग्रिड अब तपाईँले अब कसरी नेगोसिएट गर्नुहुन्छ, कसरी अब ट्रेडका चाहिँ कन्डिसनहरू छन् त्यसमा तपाईँले कसरी पार्टिसिपेट गर्नुहुन्छ र तपाईँको इकोनोमिक लिभरेज के हो, त्यो अब हामीले नेगोसिएट गर्ने कुरा भयो।
ल,
तर नेपालकै बत्ती चाहिँ न इन्डियालाई चाहिन्छ न चाहिँ चाइनालाई चाहिन्छ, तर उनीहरूलाई यो पार्टिसिपेसन चाहिँ उनीहरूको लागि एकदम स्ट्राटेजिक छ। फेरि हेर्नुहोस्,
त्यो के हो त्यो भनेको?
यो अहिले कस्तो छ भने कहिलेकाहीँ हामीले चाहिँ यो बिग पावरहरूको एम्बिसन मात्रै देख्छौँ होइन, उनीहरूको साइज, उनीहरूको स्केल, उनीहरूले हामीलाई यो भनौँ न हाम्रो यो स्मल स्टेटको एउटा एन्जाइटी चाहिँ हामी त्यो फियर अथवा बिग पावरको एम्बिसन मात्रै देख्छौँ, बिग पावरको त्यो भलनरेबिलिटीहरू पनि छ क्या।
ए
तपाईँले हेर्नुभयो भने जस्तो यो ठुलो राष्ट्रहरू जुन चाहिँ मल्टिपल नेबरिङ कन्ट्रीहरूसँग डिल गरिरहेको हुन्छ होइन। तपाईँ ब्राजिल, इन्डिया, चाइना 14वटा चाहिँ यसको नेबरिङ छ। इन्डियाको कति 7-8वटा छ, ब्राजिलहरूको 12-14। ब्राजिलको चाहिँ बरु त्यस्तो नेबर होइन, त्यति डिस्प्युट, त्यति कन्टेस्टेड, उसको अलिकति उसले ऊ आउटवर्ड पनि उसले सोच्न सक्छ होइन। इभन उसको अब भनौँ न मोर स्पेनिस ब्लकबाट घेरिएको छ, त्यो छुट्टै कुरा। तर इन्डिया, चाइना, इभन रसिया हेर्नुहोस्, यिनीहरूको मल्टिपल भनौँ न नेबरिङ कन्ट्रीले पनि पुल गरिरहेको हुन्छ कि उनीहरूलाई। हामीले त्यो भलनरेबिलिटी उनीहरूको, अब जस्तै इन्डियालाई हेर्नुभयो भने अहिले अब यो चाइना इन्सर्कलमेन्ट छ नि जुन, उसलाई उसको अरू अरू चिज पनि छ कि, त्यो भएर यो सानो स्टेटहरू यता जान्छ उतातिर अलिकति कुरा हुँदा नि उनीहरू सशङ्कित हुने चाहिँ उनीहरूको अरू भलनरेबिलिटिजहरू पनि छ होइन। त्यो भएर हामीले त्यो एम्बिसन, यो साइज देख्छौँ।
ए भनेपछि हजुर, उनीहरूले चाहिँ हामीलाई प्लिज भन्दै हुनुहुन्थ्यो।
त्यो भएर एनर्जी, हजुर, त्यो एनर्जीमा पार्टिसिपेसन चाहिँ त्यो अलिकति स्ट्राटेजिक अलाइनमेन्ट आजको दिनमा मैले अघि तपाईँलाई भनौँ न, अफकोर्स इन्डियाको डिमान्ड, इन्डियालाई जुन यो 2050 यो नेट जेरो, अहिले त फेरि एनर्जीको जुन यो क्लिन एनर्जी ट्रान्जिसनले पनि एनर्जी डिमान्डहरू धेरै कारणले भनौँ न यो क्लिन एनर्जीको डिमान्ड युज छ, इन्डियालाई चाहिएको छ होइन। तर इन्डियाको आफ्नो जेनेरेसन पोटेन्सियल छ होइन। तपाईँले लास्ट 5-10 इयर्समा, लास्ट 5 इयर्समा एनर्जीको इन्डियाको इभन सोलरको इन्स्टलेसन हेर्नुभयो भने त्यो पनि म्यासिभ, भन्नुहोस् 200 कति भन्नुहोस् न, एक हिसाबले उसको 2030को टार्गेट चाहिँ 5 वर्ष अगाडि नै मिट गरिसकेको छ कि होइन।
ए ओके
त्यो हिसाबले एनर्जीको पार्टिसिपेसन is more strategic हो बिग स्टेटहरूको लागि। मेरो पोइन्ट अफ भ्यू भन्नु।
है।
अब यो चाहिँ
जस्तो भारतले हामीले विद्युत गरे निकालेको बिजुली उसले किनिरहेको छ नि त, हामी बेच्न सकिरहेछौँ थोरै भए पनि होइन। नेपालको बिजुली तपाईँको विचारमा भारतलाई चाहिँदैन, मतलब नेपालको बिजुली नै एकदमै अत्यावश्यक मात्रै चाहिँ होइन भारतलाई होइन, त्यो नहुँदा पनि उसलाई धेरै फरक चाहिँ पर्दैन, तर किन किनिरहेछ अरे?
यो अलिकति यो पहिलो कुरा त हेर्नुहोस्, अब यसमा अलिकति पोलिटिकल लेभरेजका कुराहरू पनि हुन्छन्। नेपाल इन्डियाको रिलेसन तपाईँ यसको दुईवटा देशको विभिन्न छ नि त
धेरैवटा डाइनामिक्स छ।
एस्पेक्टहरू त होइन, धेरै धेरै छ। र यो जुन यो ट्रेड जुन हिसाबले हामीले होल कुरा गर्छौँ नि, यो सबै बेचेर, मैले खालि के मात्रै भन्न खोजेको भने तपाईँ यो बायर्स, मैले तपाईँसँग लास्ट टाइम पनि मेन्सन गरेको थिएँ, यो बायर्स मार्केट हिजोको दिनमा सेलरको चाहिँ जति होल्ड थियो, आजको दिनमा चाहिँ इभन तपाईँ युएसले चाहिँ अहिले चाइनालाई, ए सरी इन्डियालाई लगाएको ट्यारिफ नै हेर्नुभयो भने इन्डियाले अहिले रसियन ओइलसँगको उसको त्यो किनिरहेको छ होइन। इन्टायर तपाईँले ओभरअल अहिले एनर्जीको सप्लाई चेन हेर्नु नै भयो भने कसले कोसँग किन्ने, कसले कोसँग लिने, प्रोजेक्ट पनि कसले फाइनेन्स गरेछ त्यसले पनि फरक पार्छ होइन। यो खालि यो डिमान्ड र सप्लाईको मात्रै कुरा छैन, नेपालमा पनि कसले कुन प्रोजेक्ट फाइनेन्स गर्यो, फाइनेन्सिङ सोर्स पनि म्याटर गर्न थालेको छ होइन। यो तपाईँको यो डिफ्रेन्ट भनौँ न, यो पहिलाको यो it's new the rise of new cold war भन्छन् होइन। यो एक हिसाबले यो अलाइनमेन्ट, अब यसलाई यो भनौँ न पहिलाको जस्तो ठ्याक्कै यो दुईवटा फ्याक्सन, यो आइडियोलोजिकल फ्याक्सन चाहिँ होइन।
भन्न सकियो नहोला, तर कुनै खालको कोल्ड वार हो।
अहिले चाहिँ तपाईँ अब सप्लाई चेनको कन्ट्रोलमा होइन, जुन यो इभन यो कस्तो भने यो इकोनोमिक यो जस्तो तपाईँ वर्ल्ड वार पछि हेर्नुहोस् भने जस्तो अमेरिकाको अलमोस्ट 50% ग्लोबल ट्रेडको जुन स्ट्रेन्थ थियो नि उसको त्यो होल्ड, अहिले त तपाईँ यो मल्टिपोलार, यो जुन यो नयाँ मल्टिपोलारिटी भन्ने कुरा गर्छ नि, जस्तै इन्डिया, चाइना, आसियान अथवा यो पार्टमा हेर्नु छ भने अहिले चाहिँ मोर स्ट्राटेजिक तपाईँसँग चाहिँ को चाहिँ तपाईँसँग छ र जुन अहिले यो क्लिन टेक अथवा चाहिँ यसको जुन कम्पिटिसनमा अनि यो सप्लाई चेनको चाहिँ यो चोक पोइन्ट, चोक एकअर्कालाई चाहिँ यो बार्गेन गर्ने छ नि, यो मिन्स तपाईँ फरेन पोलिसी नेगोसिएट गर्न चाहिँ कि तपाईँले त्यो सप्लाई चेनमा चाहिँ तपाईँको स्ट्रङ होल्ड र तपाईँले त्यो नेगोसिएटिङ ऊ भयो क्या यो अहिले होइन। त्यो हिसाबमा यो अलाइनमेन्टको मोर उनीहरूको तर्फबाट चाहिँ यो मोर यो अलाइनमेन्ट हो हेर्नुहोस्।
यसलाई अझै सिम्प्लिफाई गरेर भन्दाखेरि चाहिँ जस्तो हामीले बिजुली इन्डियालाई बेच्छौँ भने हामीले पैसा पाउँछौँ भन्ने हामीलाई छ होइन, तर इन्डियालाई चाहिँ अब एक हिसाबले इकोनोमिक हिसाबले पनि अलिकति डिपेन्डेन्ट अथवा आफूतिर अलिकति इन्क्लाइन्ड गराउनलाई सजिलो हुन्छ यो बाटोबाट भन्ने पनि उसले ठान्ने भयो, त्यसरी भन्नु खोज्नुभएको।
एकदमै ठिक हो। तपाईँले यदि जेनेरेसनले मात्रै सफिसियन्ट हुन्थ्यो भने अहिले पाकिस्तानमा अहिले एनर्जी यो होल यो रिजनमै वान अफ the countries होला कि त्यो जहाँ चाहिँ म्यासिभ एनर्जी सरप्लस छ। हेर्नुहोस्, किन्ने कोही पनि छैन अहिले। अब यता उसको अफगानिस्तानतिर, अफगानिस्तानले पाकिस्तानसँग बरो गर्छ होइन एनर्जी, तर पनि अब यता हेर्नुभयो भने इन्डिया पाकिस्तान यो अभियस रिजन छ, उसले किन किन्दैन। उता इरानसँग तपाईँको स्याङ्सन छ, उतातिर ट्रेड गर्नलाई यो करेन्सी, यो फाइनेन्सियल आर्किटेक्चर जुन यो स्याङ्सन, त्यो कारणले पनि उसको मिल्दैन। यो कोभिडको बेलामा उसले हेभिली इन्भेस्ट गर्यो होइन चाइनाले, चाइना। तर जुन चाइना थियो, चाइनाको चाहिँ अर्को पाकिस्तान चाइनाको उनीहरूको एउटा अन्डरस्ट्यान्डिङ के थियो भने चाइनाले चाहिँ आफ्नो फर्महरू अहिले जुन यो गोइङ आउट भन्छ नि चाइनाको नयाँ त्यो डिमान्ड चाहिँ त्यो क्रिएट हुन्छ, त्योबाट यो जेनेरेसनले त्यसलाई क्याटर गर्छ भन्ने थियो। अब त्यो हिसाबले अहिले अब पाकिस्तान चाहिँ त्यो बिग सरप्लसमा बसिरहेको छ कि उसको भित्रै पनि हुन त उसको अरू ठाउँमा फेरि त्यो डिफिसिट पनि छ म्यासिभ, तर त्यो ग्रिड उसको इन्टरनल डोमेस्टिक किन त्यो त मुभ गर्नु पऱ्यो होइन डोमेस्टिक, अब त्यो ग्रिडको क्यापेसिटी कुराहरू होला नि, त्यहाँ म्यासिभ लस छ। त्यो हिसाबले हामी पनि एक दिन तपाईँले यो नेगोसिएट गर्न जान्नु भएन, तपाईँले आफ्नो नेबर अथवा तपाईँको को हो तपाईँले चाहिँ बेच्न खोजेको, इन्डिया पाकिस्तान, सरी भनौँ न इन्डिया बङ्गलादेश चाइना, यो अहिले तपाईँले त्यो मसँग यो प्रोडक्सन क्यापेसिटी छ म जेनेरेट गर्छु मात्रै भनेर चाहिँ कसैले किन्दैन। हेर्नुहोस् आजको दिनमा हाम्रो यही यो दुई चारवटा यो एयरपोर्टको स्टोरी पनि छ नि होइन। मैले पाकिस्तानको स्टोरी, पाकिस्तानको पनि मैले के भन्छु, that's a geopolitical orphan. तपाईँले यो बाइल्याट्रल ग्रामर, बाइल्याट्रल नेगोसिएट गर्न जान्नु भएन भने अथवा चाहिँ उत्पादन मात्रै गर्नु सफिसियन्ट छैन आजको दिन।
ए उत्पादन गरेर मात्रै हुँदैन होइन त? जस्तो हामीले नेपालमा अब कतिपय विद्युतको उत्पादनमा पहिले चाइनिज कम्पनीहरू पनि इन्भल्भ थिए होइन, उनीहरूले अब ग्लोबल टेन्डरबाट पनि पाएको जस्तो ठेक्काहरू नै पनि छ। यो उनीहरूले पाएको कन्ट्र्याक्टहरू अथवा चाइनिज इन्भेस्टमेन्ट त्यो खालको बिजुली त हामी लिँदैनौँ भनेर इन्डियाले अहिलेसम्म लिएको छैन नि त होइन। त्यसले गर्दाखेरि त हामीलाई त्यो इनर्जी नै बेच्नलाई पनि, बिजुली बेच्नलाई पनि त्यहाँनिर हर्डल्सहरू त भइरहेछ नि त। यस्तो खालको पनि जियोपोलिटिकल रङहरू त यो इनर्जीमा पनि देखिँदो रहेछ नि त होइन।
एक्ज्याक्टली। यो कस्तो छ भने नेपालले यो सानो स्टेटले भनौँ न, हामी जस्तो स्टेटहरूले अब दुइटा यस्तो बिग पावरको बिचमा यो लामो समयसम्म एक हिसाबले भन्ने हो भने हामीले आफ्नो न्यारेटिभ चाहिँ उनीहरूको भल्नरेबिलिटी, उनीहरूको स्ट्रेन्थ, उनीहरूको एन्जाइटी, फियर, यो एम्बिसन सबै चिज कसैसँग तपाईँ नेगोसिएट गर्नु छ भने तपाईँले सबै चिज बुझ्नुपर्छ होइन। र नेपालको पनि तपाईँले बुझाउन सक्नु पऱ्यो उनीहरूको इन्ट्रेस्ट पनि, उनीहरूको जुन यो सेक्युरिटी इन्ट्रेस्टहरूलाई हाम्रो सोभरेन्टी हामीले चाहिँ मेन्टेन गर्नु पऱ्यो। तर व्यापार त तपाईँले व्यापार ट्रेड गर्ने, रिलेसन इन्गेजमेन्ट तपाईँ सानो स्टेटले तपाईँ चाइनासँग पनि गर्नु पऱ्यो, इन्डियासँग पनि गर्नु पऱ्यो र अरू चाहिँ वेस्टर्न नेसनहरूसँग पनि गर्नु पऱ्यो। तर तपाईँले कसरी नेगोसिएट गर्नुहुन्छ हेर्नुहोस्, it's all about नेगोसिएसन जस्तो लाग्छ मलाई होइन।
के छ हाम्रो नेगोसिएसन स्किल कस्तो देख्नुहुन्छ तपाईँ?
नेगोसिएसन स्किल एउटा त मैले रिसेन्टली तपाईँको बुकमा पनि त्यो धेरै चिजहरू त्यहाँ यो कुन बुक थियो त्यो, यो हिमाल पारीको हुरी, हिमाल पारीको हुरी मैले पढ्दाखेरि मलाई कस्तो लाग्यो भने नि, त्यो लामो तपाईँले यस्तो हेर्दाखेरि त्यो मुड म्यानेजमेन्ट, हामी कन्भर्सेसनमा लामो समय चाहिँ उसले के भन्ला, उसले के भन्ला, उसले के भन्ला होइन, हामीले आफूलाई चाहिँ एकदम सानो सानो रूपमा राखेर यो मुड म्यानेजमेन्ट डिप्लोमेसी चाहिँ मैले धेरै त्यो मैले पर्सनली ड्र गरेँ हजुरको त्यो बुकको रिडिङमा चाहिँ।
कुन चाहिँ हिमाल पारीको हुरीमा?
तपाईँ यस्तो खालको नेबर जोसँग डिल गर्दै हुनुहुन्छ र उनीहरू जुन अहिले ग्लोबल जियो पोलिटिक्सको पनि उनीहरू अर्को स्ट्रेससँग उनीहरू नेभिगेट गरिरहेछ होइन, यो तपाईँले यो मुड बेस्ड म्यानेजमेन्टले यो हार्ड डिप्लोमेसी चाहिँ मा तपाईँले आफ्नो इन्ट्रेस्ट त्यति सर्भ गर्न, त्यति नेगोसिएट गर्न सकिन्छ जस्तो लाग्दैन मलाई होइन। तपाईँले आफ्नो कुरा पनि राख्नुपर्छ। हेर्नुहोस् कसरी तपाईँले सेल गर्नुहुन्छ, जस्तो इक्जाम्पलहरू छ नि सिङ्गापुर, मलेसियामा 1970sदेखि हेर्नुहुन्छ भने म्यासिभ यो मल्टिनेसनल कम्पनी, वेस्टर्न फर्महरू म्यासिभ इन्भेस्टमेन्ट छ होइन। चाइना त्यहाँको रेलवे, पोर्ट, मेजर इन्फ्रास्ट्रक्चरहरू, इन्फ्रास्ट्रक्चरमा सबभन्दा ठुलो फाइनेन्सिङ चाइनिजको छ। तपाईँको लास्ट 15-20 इयर्समा सबभन्दा ठुलो अब ट्रेडिङ पार्टनर पनि चाइनै हो उसको होइन। यो युएस चाइनाको यत्रो ठुलो राइभलरीमा र अझै चाहिँ तपाईँ त्यसमा अझ थप्नुभयो भने अहिले यो रेयर अर्थको कुरा छ। रिसेन्टली चाहिँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प र जुन अमेरिका र मलेसियाको बिचमा यो रेयर अर्थको नयाँ डिल पनि भएको छ होइन। यो तपाईँले कसरी कसरी नेगोसिएट गर्छन् ती राष्ट्रहरूले होइन। सिङ्गापुर तपाईँको त्यो यो I think मलाई के लाग्छ भने यो नेगोसिएसन नै हो। तपाईँले कसरी उसको इन्ट्रेस्टलाई, अब फेरि कस्तो छ भने मान्छेले अब उसको इन्ट्रेस्ट सर्भ गर्ने भन्दाखेरि तपाईँको यो हाम्रो इन्ट्रेस्ट त पहिला हाम्रो इन्ट्रेस्ट सर्भ गर्नु पऱ्यो, तर अरूको इन्ट्रेस्टलाई कम्प्रोमाइज नगर्ने गरी तपाईँले कसरी यो सबै र आफ्नो आफ्नो तपाईँले आफ्नो एम्बिसनलाई कसरी प्रोजेक्ट गर्नुहुन्छ टेबलमा। यो मलाई वर्ल्ड चाहिँ इन्टायरली अब तपाईँ यो पर्सनल लाइफमा पनि, यो देशको लाइफमा पनि यो चाहिँ नेगोसिएसन तपाईँले कसरी गर्नुहुन्छ त्यो पार्टमा चाहिँ हामी मोर कसियस
होल डिप्लोमेसी ह्यान्डलिङ त त्यसबाटै हुने भयो होइन।
त्यसबाट
त्यसमा त्यो क्यापेसिटी हामीले बढाउन जरुरी छ होइन त नेगोसिएसनको चाहिँ।
त्यो क्यापासिटी बढाउनु जरुरी छ र आफ्नो लिभरेज पनि। फर इक्जाम्पल हेरौँ न, एक हिसाबले भन्यो भने इन्डिया चाइनालाई तपाईँको यो सदियौँ हाम्रो हिमालले पनि त एउटा कन्फ्लिक्ट त डिफ्युज गरेर बसिरहेको छ नि होइन। हाम्रो यो इन्टायर यो हिमालको रेन्जले अरू ठाउँमा उसको चाहिँ बोर्डरका उयो टेन्सनहरू होलान् होइन, अर्को चाहिँ कन्फ्लिक्ट होला, तर यो इन्टायर यो माउन्टेन रेन्ज, यो मिलेनिया भनौँ न, यो चाहिँ सदियौँदेखि जुन हामीले अब तपाईँले तपाईँको यो तपाईँ एज अ नेसन मात्रै तपाईँको जियोग्राफीले पनि हामीले के गरिरहेछौँ, तपाईँले यो स्टोरी टेलिङ, यो नेरेटिभ्स तपाईँले यो मलाई कस्तो लाग्छ भने हामी त्यो पार्टमा चाहिँ हामी त्यसमा पनि धेरै काम गर्नुपर्छ जस्तो लाग्छ होइन। यो आफ्नो लिभरेजहरू के हो होइन। आजको दिनमा पनि नेपालको लिभरेज, नेपाल एक हिसाबले नेपालको इन्डियासँग सम्बन्ध यति राम्रो छ, चाइनासँग सम्बन्ध पनि राम्रो छ। हामीलाई जति चाहिँ हामीलाई नराम्रो जस्तो लाग्ला होइन कति चिजमा, अब नेबरहरूसँग सर्टेन नेपाल र तपाईँ बाहिर हेर्नुहोस्, अरू अरू राष्ट्रहरूलाई हेर्नुहोस् र तपाईँ आफूलाई कम्पेयर गर्नुहोस्, यो हाई स्टेक चाहिँ जियो पोलिटिकल, जियो इकोनोमिक्स यो गेममा तपाईँ दुईवटा नेबरसँग डिल गर्दै हुनुहुन्छ। यहाँ यति ठुलो चाहिँ यी शक्ति राष्ट्रहरू अथवा कुनै पनि राष्ट्रहरू यति मल्टिपल नेबरहरूसँग तपाईँ नेगोसिएट गरेर उनीहरू आफ्नो इन्ट्रेस्ट सेक्योर गर्छन् होइन। हामी दुईवटा राष्ट्र खासै दुइटै राष्ट्रसँग नराम्रो सम्बन्ध के छ हाम्रो होइन। तपाईँको अफकोर्स सर्टेन सान्तिना कुराहरू होलान्, यति चाहिँ हामीले नेगोसिएट गर्न सक्नुपर्छ।
सानोतिनो कुरामा होला। ए भनेपछि धेरैवटा देशलाई डिल गर्नुपर्दा त समस्या हुन्छ होइन। हाम्रो जस्तो देशहरूले यदि छिमेकी यो सिमाना चाहिँ धेरैसँग जोडिएको भए, हाम्रो त कम्तीमा दुईवटासँग मात्रै जोडिया छ, त्योसँग त हाम्रो जोसँग सम्बन्ध पनि धेरै बिग्रिया छैन होइन।
हाम्रो जोडिया छ।
भनेपछि त्योसँग नेगोसिएसन गर्न चाहिँ कम्पेरिटिभली सजिलो हो भन्ने तपाईँलाई लाग्छ?
तपाईँले साउथ एसियामै हेर्नुभयो भने पनि इन्डिया बङ्गलादेश, इन्डिया पाकिस्तान होइन, नेपालको चाहिँ यो होल साउथ एसियन कन्ट्रीहरूसँगकै रिलेसनमा हेर्नु भने हाम्रो नेपालले कहिले नि बोर्डरलाई त्यो वेपनाइज त गरेको छैन नि अहिलेसम्म। हामी त ओपन, नेपाल त एकदम ओपन, एकदम खुला राष्ट्र छ नि त्यो हिसाबमा होइन। हामीले यस्तो चिजहरूलाई पनि हामीले कसरी सेल गर्छौँ? म चाहिँ मलाई यसको मैले बढी युज गर्न मन लाग्ने चाहिँ यो स्याङ्चुरी स्टेट भनेर, हाम्रो यो स्याङ्चुरी स्टेटलाई हामीले कसरी सेल गर्छौँ। एउटा हाम्रो पर्सनल ओपननेस राष्ट्रको, हाम्रो लिभरेजहरू के हो, अर्को हामीसँग यो इन्टायर यो माउन्टेन रेन्जले फिजिकल एक्सटेन्सन अफ ऊ भनौँ न एक हिसाबले चाहिँ यो unspoken diplomacy, unrecognized unspoken diplomacy धेरै चिज हामीले त्यसलाई पनि नयाँ चाहिँ नेरेटिभमा हामीले नेगोसिएट गर्नुपर्छ होइन। हामीले के गरिरहेछौँ, कस्तो गरिरहेछौँ भन्ने त्यो भएर हाम्रो लिभरेजहरू चाहिँ हामीसँग धेरै छ होइन।
जस्तो के के छ अरू तपाईँलाई लाग्ने?
एउटा यही एनर्जी, अब क्लिन एनर्जीको कुरा होइन, एउटा यो क्लिन एनर्जीको कुरा भयो। हाम्रो स्टेटको यो ओपननेस, नेपालीहरूको चाहिँ सबभन्दा ठुलो कुरा त पिपल जस्तो लाग्छ मलाई, हामी आफै होइन। यो त्यति एकदम धेरै कन्फ्रन्टेसनल त्यस्तो खालको हामी होइन है। हुन त अहिले चाहिँ कस्तो भने अहिले हामीले सबैभन्दा बढी यो भनौँ न यो पोलिटिकल अहिले जुन छ नि इन्टायर नेरेटिभ, हाम्रो आफ्नै चाहिँ च्यालेन्जेसहरू छ। एभ्री 10-15 इयर्समा यो जुन यो पोलिटिकल एक्सपेरिमेन्टको हाम्रो आफ्नै चाहिँ लोकल पोलिटिक्सको जुन च्यालेन्जहरू छ, यो सबैको बावजुद पनि तपाईँ यही साउथ एसियामा हेर्नुभयो भने यति धेरै इन्गेजिङ पोलिटिक्स पाकिस्तानमा हेर्नुहोस् होइन, त्यो मिलिट्री रेजिम र चाहिँ त्यहाँका डेमोक्रेटिक पार्टीहरूको। बङ्गलादेशमा हेर्नुहोस्, एउटाले जिते पनि अर्को चाहिँ अब जेलमै बसिरहेको हुन्छ लामो समय होइन। इन्डियामा पनि त्यो पार्टीहरूको बिचको त्यो कोल्डनेस हेर्नु छ भने नेपालमा हाम्रो डेलिभरी, स्टेट क्यापेसिटी, यसमा चाहिँ हाम्रो चाहिँ करप्सनका इस्युहरू छन् होइन। यो सबैका इस्युका बावजुद पनि कन्भर्सेसन चाहिँ यो देशमा यो एउटा एकदम ग्रेट इक्जाम्पल लाग्छ क्या मलाई।
जति झगडा गरे पनि सँगै बसेर कुरा गर्न सक्ने, संवाद हुने होइन।
सँगै बसेर कुरा त भइराखेको छ नि। यति रेजिम चेन्ज, एकदम मोनार्क, हामी रिपब्लिक भयौँ होइन, राजा पूर्व राजा यहीँ काठमाडौँमै हो होइन।
होइन।
आजकै दिनमा पनि हरेक पोलिटिकल यो चाहिँ हामीले हाम्रो रियल प्रब्लम चाहिँ के हो आइडेन्टिफाई गर्नु पऱ्यो। मलाई चाहिँ कति चिजहरू यो प्रब्लममा पनि स्ट्रेन्थ, कति चिजहरू स्ट्रेन्थ छ कि यो होल यो मोडल हामी अहिले चाहिँ कस्तो छ भने यो न्यारेटिभमा पनि हाम्रो न्यारेटिभ, मलाई चाहिँ यो न्यारेटिभमा नेसन, यो नेपालीको न्यारेटिभ हुन त हामीले धेरै अब बाहिरबाट अहिले रिसेन्ट एपिसोडहरू अथवा पासमा एकदम पोलिटिकल्ली एकदम चाहिँ अनस्टेबल जस्तो देखिन्छ, तर नेपालीहरू एकदम इन्गेजिङ, हाम्रो चाहिँ यो स्ट्रेन्थ चाहिँ यो चिज पनि हाम्रो अर्को एउटा स्ट्रङ रिसोर्स हो हेर्नुहोस् होइन। नेपालमा कुनै बेलामा एकदम इन्स्टिट्युसनल एब्सेन्स भनौँ न, तपाईँको लार्ज समय त इभन मेरो आफ्नै चाहिँ प्यारेन्ट्सहरू होइन, उहाँहरू चाहिँ लमजुङ मेरो हाम्रो रुट चाहिँ होइन, मेरो बुवा मेरो आमाहरू हुर्किँदै गर्दा त स्टेटको प्रेजेन्स त खासै थिएन नि त होइन, अथवा केही एउटा सीमित वर्गमा थियो। यो इन्ड्योरेन्स, यो रेजिलियन्स, हाम्रो स्टेट त पुरै सर्भाइभ गरेर आएको चाहिँ इन्स्टिट्युसनहरू छ नि, त्यो कम्युनिटी प्र्याक्टिसहरू। त्यो पनि यो एज अ नेपाली नै कि मैले चाहिँ एज अ इन्डिभिजुअल नै चाहिँ हामी नेपालीले सेल गर्न सक्ने यो जुन यो पिस बिल्डिङको उसमा छ नि, हामीले नेगोसिएट गर्न सक्छौँ भन्ने लाग्छ कि त्यो हाम्रो होल हिस्ट्री, हाम्रो सबै चिज हेर्दाखेरि त्यो चाहिँ इनफ सेल भएको छैन।
तर हामीलाई यो अहिले अघि कुरा भयो नि, जस्तो अलिक बिग पावरहरू जस्तो इन्डिया चाइना जुन हिसाबले छन् उनीहरूको बिचमा जो त्यो न्युट्रालिटी कायम गर्ने कुरा नै स्ट्रेसफुल जस्तो भइरहेछ नि त अहिले आएर हामीलाई त। तर फेरि नेपाल मात्रै त देश होइन यस्तो ठुलो देशहरूको बिचमा भएको होइन, संसारमा अरू पनि उदाहरणहरू होलान्। तपाईँले कसरी हेर्नुहुन्छ यो कुरालाई चाहिँ?
यो ठुलो राष्ट्रहरूको बिचमा हाम्रो चाहिँ फिजिकल्ली नेभिगेट गर्नुपर्ने देशहरूमा चाहिँ हामी डेफिनेटली अब यो भनौँ न नेपाल दुईवटा बिग पावरको बिचमा छ होइन। तर अरू खालको इन्गेजमेन्ट, मैले अघि तपाईँलाई मलेसियाको कुरा पनि गरेँ होइन, इभन अब रसियन होल रसियासँग नेभिगेट गरिरहेका सानसाना राष्ट्रहरू त्यहाँ अब जर्जियादेखि लिएर अरू राष्ट्रहरू छन्, अमेरिका जस्तो सर्टेन स्टेटहरू चाहिँ त्यो आइल्यान्ड मोड भनौँ न, जस्तो अमेरिका नर्थ उसँग यो नेबरहरूसँग डिल गर्नुपर्ने छैन कि उसको चाहिँ अब मोर त्यो ग्लोबल पावर, ग्लोबल हेजिमोनी, तपाईँको त्यो नेगोसिएसन गर्ने युकेहरू, अब मैले अघि त्यो ब्राजिलको इक्जाम्पल, ठुलो राष्ट्र मल्टिपल नेबर भए पनि उसले त्यो आउटवार्ड मात्रै हेरे पुग्ने छ होइन। तर जुनमा चाहिँ हाम्रो एज अ नेपाली हाम्रो वरि छ नि, यो बिग पावर, उनीहरूको आफ्नो वरि पनि छ कि हामीले त्यो वरि पनि त्यो वरिलाई सर्भ गर्ने भन्न खोजे होइन कि उनीहरूलाई बुझ्न उनीहरूको वरिज पनि बुझ्नुपर्छ हेर्नुहोस्, उनीहरूको एम्बिसन मात्रै बुझेर हुँदैन।
यसलाई ब्रेकडाउन गरेर हेर्दाखेरि हाम्रो सन्दर्भमा भारत र चीन होइन, उनीहरूको वरिजहरू के के हो त, के देखिन्छ भारतको, के देखिन्छ तपाईँको विचारमा
अब भारतको वरिजहरू हेर्नु छ भने टुवर्ड्स पाकिस्तानतिरको बोर्डर हेर्नु छ भने अब त्यो नेपालको कन्टेक्समा इन्टायरली अब यो चाइना इन्सर्कलमेन्ट, उसको चाहिँ जसरी चाहिँ नबढोस्, चाइनाको प्रभाव नबढोस्, चाइनासँग चाहिँ अब कुनै राष्ट्र भनौँ न अब उसका नेबरहरू, उसको सबभन्दा ठुलो वरि चाहिँ त्यही नै हो जस्तो लाग्छ मलाई होइन।
हाम्रो सन्दर्भमा नेपालको कन्टेक्समा चाहिँ? चीनको प्रभाव नबढोस् भन्ने होइन।
अर्को अब चाइनाको हेर्नु छ भने र अर्को त कस्तो भने अब फरक फरक अब नेपालसँग त्यो भयो, तपाईँ अर्कोतिर अलि एक्सट्रिमिजम, यो होल यो सेन्ट्रल एसियासँग त एक हिसाबले भन्यो भने पाकिस्तान, अफगानिस्तान त्यो गेट किपिङ छ क्या फेरि त्यतातिर पाकिस्तानको, यतातिर बङ्गलादेशको गेट किपिङ छ, यतातिर पाकिस्तानको गेट किपिङ छ होइन। उसँग जोडिएको अर्को अब चाइनासँगको उसको लङ टाइम, अब एक हिसाबले फेरि चाइना इन्डियाको फेरि त्यो हामीले राइभलरी मात्रै देख्छौँ। तपाईँ ब्रिक्स हेर्नुहोस्, ब्रिक्सको चाहिँ यो बिग पावरहरूले फरक फरक तरिकाले नेगोसिएट गर्छन् कि हामी चाहिँ यो साइड चुज गर्नुपर्ने हो कि भन्नेको जस्तो सोध्छौँ होइन। यो स्मल स्टेटको यो नर्मल एन्जाइटी हो। बिग पावर जस्तै यो ब्रिक्समा हेर्नुहुन्छ भने उनीहरू त्यो 2014 2014मा जुन यो होल ब्रिक्स को यो फर्म भयो र इक्वल पार्टिसिपेसन उनीहरूको, जस्तो फर इक्जाम्पल यो कोलाबोरेसन अफ कन्भिनियन्स भन्छ कि यसलाई, उनीहरूको त्यो एकदम रुल बेस्ड फर्म चाहिँ ऊ चाहिँ होइन यो होइन, यो फोरम यो चाहिँ कन्ट्री क्लब जस्तो कि तपाईँ अब यो स्पोर्ट्स क्लबहरू जस्तो जहाँ चाहिँ तपाईँ एकअर्कासँग भेट्नुहुन्छ। अफकोर्स यसको अरूको चाहिँ अब जियो पोलिटिकल अरू अरू इन्ट्रेस्टहरू त छँदैछ, विशेष गरी यो डलरको चाहिँ यो भनौँ न यो फरेन करेन्सीको डोमिनेन्सलाई चाहिँ बेसिकली प्राइमेरी उनीहरूको जति बेला त्यो फर्म भएको थियो त्यो हो।
मोनोपोलीलाई घटाउने, डोमिनेन्सलाई।
तर उनीहरू एकअर्कासँग भेट्ने, इन्गेज गर्ने प्लेटफर्महरू मल्टिपल छन्। हेर्नुहोस्, यही यो न्यू डेभलपमेन्ट ब्याङ्क भन्ने यो जुन यो ब्रिक्स अन्तर्गतको तपाईँको इक्वल पार्टिसिपेसन छ कि एभ्री मेम्बरको। तपाईँ हेर्नुहुन्छ भने तपाईँ यस्तो फोरम जहाँ चाहिँ चाइनाको चाहिँ राष्ट्रपति, इन्डियाको राष्ट्रपति जो चाहिँ they are known for calling shots भन्छ नि तपाईँको एकदम बिग ऊ गर्ने, त्यस्तोले चाहिँ इक्वल पार्टिसिपेसनमा त्यहाँ साउथ अफ्रिका पनि छ, अब त्यहाँ अहिले नयाँ मेम्बरहरू इथोपिया छ अथवा अरू उनीहरूसँग इक्वल सेयर गरेर एकअर्कासँग त्यो पार्टमा पनि उनीहरू नेगोसिएट गरिरहेको छन् होइन। र चाइनाको पनि हेर्नु छ भने चाइनाको एन्जाइटी पनि इन्डियासँग अहिले त अलिकति त्यो पुस पनि भएको छ होइन, स्पेसली अब यो अमेरिकी डोनाल्ड ट्रम्पको सेकेन्ड टर्ममा जुन हिसाबले अहिले यो ट्यारिफको उसले उनीहरूलाई अलिअलि एक ठाउँमा लिएर आएको पनि छ होइन, सर्टेन इन्ट्रेस्टले।
नजिक ल्याएको छ।
मलाई चाहिँ यो चाइनाको इन्ट्रेस्ट पनि नेपालसँग यो हेर्नुहोस्, यो फेरि कस्तो हुन्छ भने there are multiple interpretation, multiple point of views होइन। नेपाल इन्डिया चाहिँ अब कति क्लोजली चाहिँ अमेरिकासँग चाहिँ इन्गेज हुन्छ र त्यो क्लोज इन्गेजमेन्टमा चाहिँ यसले नेबरलाई नै कतिको पुल गर्छ। चाइनाको वरि सिधै नेपालसँग भन्दा पनि यसलाई चाहिँ कति तान्छ उसले उतातिर जाँदाखेरि होइन भन्ने हो जस्तो लाग्छ। अब यो फेरि म यो बिग ग्रान्ड स्ट्राटेजीको ऊ चाहिँ होइन होइन, यो मेरो आफ्नो यही कन्भर्सेसनमा
तर तपाईँले अहिले हङकङबाट त्यो थिङ्क ट्याङ्कमा तपाईँ सेट भएर हेर्दाखेरि यो साउथ एसियन जियो पोलिटिक्सलाई त हेर्नु भएको छ नि त यसरी होइन? तर हाम्रो यहाँ हजुर प्लिज।
एक्ज्याक्टली तपाईँ यो जस्तो यो इस्ट एसियन कन्ट्रीहरूको यो नेगोसिएटिङ पावर चाहिँ कस्तो छ भने यो डिफ्रेन्सेसको बिचमा पनि उनीहरू त्यो बिग मार्केट के त्यो आसियान मार्केट हेर्नुहोस्, त्यहाँ त फरक फरक खालका चाहिँ पोलिटिकल तपाईँको फरक हिस्ट्री छ, फरक फरक टाइपका रिजिम छन्, तर यो ट्रेड गर्ने एक त्यो सँगै चाहिँ त्यो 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 प्लेटफर्महरू के जस्तो हाम्रो चाहिँ भएको पनि कति डेड भयो होइन, अब जस्तो सार्कहरू जस्तो होइन।
सार्कहरू जस्तो।
इभन ग्रिडको कुरामा पनि अघि हामीले कुरा गऱ्यौँ नि, जस्तो ग्लोबल्ली इलेक्ट्रिफिकेसन ट्रेडै गर्ने त एकदमै कम छ होइन भोल्युममा, तपाईँले पर्सेन्टेज सेयरमा जस्तो उनीहरूको एसपिरेसन या गोल चाहिँ त्यो आसियान ग्रिड भन्ने पनि छ होइन।
ए कतिवटा देशलाई जोड्ने भन्ने हो त्यो?
र त्यो चाहिँ कस्तो छ भने यो कलेक्टिभ सानसानो स्टेटहरू कलेक्टिभ एक ठाउँमा आएपछि त्यो बिग मार्केटको पोस्चरिङ भयो कि होइन।
ए ओके।
तपाईँ सानो मार्केट होइन, त्यो एउटा मार्केटको तरिकाले तपाईँले त्यसलाई डिल गर्नु छ नि होइन। त्यस्तो जुन त्यो नेगोसिएटिङ उनीहरूको त्यो बार्गेनिङ पावर हुन्छ होइन। हाम्रो यो रिजनमा चाहिँ अब यो अलिकति यो साउथ एसियामा चाहिँ अनफर्चुनेटली यो बिग पावर स्मल पावर यो जियोग्राफीले पनि अलिकति इन्टिमिडेट गर्छ एकअर्कालाई होइन।
साउथ एसियामा चाहिँ
तर यो जियोग्राफी आफैमा चाहिँ सानसाना स्टेटहरूले पनि नेगोसिएट, तपाईँ युरोपतिर हेर्नु पनि सानसाना स्टेटहरू छन्, अब जर्मनी ठुलो छ, अर्को स्टेट सानो छ होइन। हेर्नुभयो भने यो हाम्रो अलिकति यो स्मलनेस हाम्रो होल आफैलाई कसरी पोस्चर गर्ने भन्नेमा पनि यो चाहिँ कस्तो आउँदो रहेछ भने म तपाईँलाई यो चिज पनि यो सिधै एनर्जीसँग चाहिँ होइन कि त हाम्रो पर्सनालिटी जस्तो हामीले कतैतिर हामीले सेल गर्ने स्टोरीहरू अहिले पनि हामीले धेरै बाहिरतिर कुरा गऱ्यौँ, नेपालको बारेमा कसैले लेख्यो भने कस्तो आउँछ भने अथवा कसैले कुरा गर्दाखेरि the things are not working अनि एकदम ब्रोकन स्टेट, एकदम एभ्रिथिङ is broken, अनि तपाईँ चाहिँ हामी त्यो व्यक्ति चाहिँ एकदम सेभियर होइन। हामीले चाहिँ न्युजहरूमा अथवा यो कहाँदेखि आउँछ भने इभन कुनै व्यक्तिले तपाईँले कतैतिर मलाई के लाग्छ नि त्यो मोस्ट अफ the हाम्रो स्कलरसिप एप्लिकेसनहरू हुन्छ नि, हामीलाई यस्तो यो त्यसले तपाईँलाई के गर्छ भने नि अफकोर्स तपाईँको चाहिँ फेलोसिपहरू this that तपाईँ फाइनेन्सियल उहरू सिक गर्ने, तर त्यसले अलिकति तपाईँको पर्सनालिटी चाहिँ कहाँ देखाउँछ त्यो इन्टेलेक्चुअल बार्गेन भन्दा हामी आफूलाई चाहिँ त्यो आफूलाई रिड्युस गरेर म त्यहाँ किन हुनुपर्छ भन्ने भन्दा पनि मसँग चाहिँ सर्टेन सर्टेन रिसोर्सहरूको हामी डिफिसिटको कुरा गर्छौँ कि हामी बेसिकली हाम्रो इन्गेजमेन्ट चाहिँ यो डिफिसिट नेरेटिभबाट हामी पर्सनालिटी एभ्रिडे इन्गेजमेन्टमा पनि र ग्लोबल मलाई यो यही चिज चाहिँ हाम्रो यो फरेन पोलिसीको एक्सटेन्स यो एक्सटेन्समा पनि यो रिफ्लेक्ट हुन्छ कि।
तपाईँले अलिकति यो ट्रान्समिसन लाइनको कुरा गर्दै हुन्थ्यो नि, जस्तो हामीले पनि एउटा प्र्याक्टिस गरेका छौँ नि, अहिले इन्डियासँग जोइन्टली ट्रान्समिसन लाइनहरू बनाइरहेछौँ होइन, बिजुली बेच्न पनि बिजुली ल्याउन किन्न पनि होइन। यो ट्रान्समिसन लाइनको प्र्याक्टिसलाई कसरी हेर्नु भएको छ?
अब नेपाल इन्डियाको ट्रान्समिसन लाइन अहिले कति छ लास्टमा रिसेन्टली मैले दुईवटा नयाँ चाहिँ क्रस बोर्डरको ऊ थियो होइन, पढेर चाहिँ 6-7वटा 7-8वटा करिडोरहरू छन् होइन।
हो हो
तपाईँले इन्डियासँग जस्तो 28,500 भन्छौँ नि हामी, एउटै मात्रै राखेर पनि तपाईँ ट्रेड गर्न सक्नुहुन्थ्यो होइन, सकिन्छ।
ए ट्रान्समिसन लाइन एउटै मात्रै भए पनि
ट्रान्समिसन एउटै तपाईँ ग्रिड टु ग्रिड जोड्नलाई त 10 मल्टिपल पनि चाहिँदैन कि।
किन हामी धेरैवटा बनाइरहेछौँ त?
अब यो यसको आफ्नै चाहिँ यो इभोल्युसन नै अब एउटा एउटा सानो त्यो फिडर लाइनहरूबाट सानो सानो 220 केबीका चाहिँ लाइनहरूबाट सुरु भयो होइन। तर मलाई चाहिँ के लाग्छ भने तपाईँ यदि 28,500 नै बेच्ने अथवा चाहिँ तपाईँको बिग एम्बिसन छ भनेदेखि त तपाईँ ग्रिड टु ग्रिड चाहिँ तपाईँ उ गर्नुहोस् होइन। तपाईँको लजिस्टिक म्यानेजमेन्ट पनि त्यसले त तपाईँलाई चाहिँ रिड्युस गर्छ नि। तपाईँ 700 केबिएको एटलिस्ट हाम्रो 400को बनिरहेको छ होइन। तर कसै त्यो पनि एउटा चाहिँ अल्टरनेटिभ पोसिबिलिटी के हो भने तपाईँ लार्ज त्यसले पनि के देखाउँछ भने तपाईँ कुन स्केलमा ट्रेड गर्दै हुनुहुन्छ, तपाईँको फ्युचर, त्यसले तपाईँले फ्युचर डिफाइन गर्छ कि तपाईँको प्रोजेक्सन के हो, फ्युचरको प्रोजेक्सन 700 केबी राख्नु, 400 केबी, 200 केबी, त्यो अलिकति त्यो इन्डिकेट पनि गर्छ। जस्तो अहिले तपाईँ चाइनासँग
भनेको तपाईँले भन्नु खोज्नु भएको के अलिकति ठुलो स्केलमा गर्नु पर्थ्यो भन्नु खोज्नु भएको?
तपाईँको एक्सपोर्ट एम्बिसन ठुलो छ भने ट्रान्समिसनको चाहिँ ग्रिड पनि त ठुलै राख्नु पऱ्यो नि त।
ए
तपाईँको भनौँ न
अलि हामी कममा छौँ अहिले, 400मा छौँ।
अहिले 400 त यो रिजनमा इन्टायरली अब 400मै छ। मैले भन्नु खोजेको कस्तो भने तपाईँ अरू चाहिँ अब चाइनामै हेर्नुभयो भने अथवा चाहिँ अरू राष्ट्रहरूमा हेर्नुभयो भने अब ठुलो यदि तपाईँ लार्ज पावर इभ्याकुएट गर्दै हुनुहुन्छ भनेदेखि अब त्यो पनि एउटा चाहिँ अब यसले यो मोर अब लजिस्टिकको कुरा पनि हो होइन, त्यसले एउटा ऊ दिन्छ कि पोस्चरिङ पनि दिन्छ होइन। ओके 700
यसले के हुन्छ यो इनर्जी सेक्युरिटीको कुरामा चाहिँ तपाईँको यो खास गरी यो तपाईँले भन्नुहुन्छ नि यो करिडोर कन्ट्रोल गर्ने कुराहरू, ट्रान्समिसन लाइनमाथि कसको कन्ट्रोल छ, कसको डोमिनेन्स छ भन्ने कुराले पनि त्यो इनर्जी कन्ट्रोलको कुराहरू जोडिन्छ नि त होइन?
एब्सोल्युटली। अहिले तपाईँ एउटा त अब चाइना इन्डियाको सबभन्दा ठुलो ऊ पनि के हो भने त्यो कन्टेस्ट। बङ्गलादेशमा हेर्नुहुन्छ भने म्यासिभली चाइनिज इन्भेस्टमेन्ट छ होइन
इनर्जीमा पनि।
एनर्जीमा। एनर्जी अब मैले अरू अरू इन्फ्रास्ट्रक्चरमा पनि अब के के छ मैले त्यति धेरै स्टडी गरेको छैन, तर जस्ट तपाईँले एनर्जीमा हेर्नुभयो भने पाकिस्तानमा त अब यो अहिले सरप्लस लेभलमा होइन म्यासिभ इन्भेस्टमेन्ट छ। त्यो स्केलमा नेपालमा चाहिँ छैन होइन।
ओके।
यो त्यसले के दिन्छ भने नि तपाईँको त्यो प्रेजेन्स त्यो करिडोरमा एउटा त कस्तो पनि अब चाइनिजको यो इन्फ्रास्ट्रक्चर डिप्लोमेसी पनि हो लार्जली। तपाईँ इन्डिया तपाईँ यो जुन यो रिजनल मल्टिल्याटरलिजमहरू पनि छ नि, तपाईँ यो भनौँ न एआइआइबीहरू अथवा इन्डियाको इन्टरनेसनल सोलर अलायन्स भन्ने छ, अब यो सिडिआरआई भन्ने छ इन्डियामा। इन्डियाको चाहिँ मोर थिमेटिक बेस सफ्ट थिमहरूमा छ होइन।
ए
चाइनाको चाहिँ it's massive basically infrastructure र सप्लाई चेनको उसले अब सबैले आफ्नै इन्ट्रेस्ट हो सर्भ गर्ने। हेर्नुहोस्, हरेक कन्ट्रीलाई अब is nothing good, nothing wrong. तपाईँले कसरी नेगोसिएट गर्नुहुन्छ त आफ्नो इन्ट्रेस्ट सेक्योर गर्नलाई? उसको सबैभन्दा ठुलो अहिले यो जुन यो चाइना सेकेन्ड स्टेटमा त्यो गोइङ आउट, पहिला म्यानुफ्याक्चरिङ स्केल, अहिले चाहिँ उसको त्यो फर्महरू नै चाहिँ बाहिर, जस्तो मलेसियामा, even as far as Ethiopia, जस्तो अफ्रिकामा पनि म्यासिभ अहिले चाहिँ म्यासिभ प्रेजेन्स छ, होइन? त्यो भएर यो कन्ट्रोल, यो सप्लाई चेन, इन्टायर सप्लाई चेनको कन्ट्रोलमा हेर्नुहुन्छ भने अहिले इन्डियाको सबभन्दा ठुलो फियर सायद त्यही नै होला।
तर हामी चाइनासँग त ट्रान्समिसन लाइनहरू अरू यो खालको करिडोरहरू त खासै बनाइरहेको छैनौँ नि त।
छैन, एउटा 220 केभीको यो फिजिबिलिटी स्टडी भइरहेको रहेछ, होइन?
केरुङको
हजुर, त्यो केरुङको। अब 220ले चाहिँ फेरि यो जियोपोलिटिकल अब त्यति अब त्यो लेभरेज चाहिँ त्यो नेगोसिएसनको लेभरेजमा यो ग्रिड टु ग्रिड जस्तो क्रस बोर्डर ट्रेड चाहिँ तपाईँ एउटा सानो यो 220 केभी भनेको एउटा सानो चाहिँ एउटा फिडर लाइन जस्तो नजिकको त्यो टाउनलाई दिनेसँग त्यसले त्यति धेरै अब सिम्बोलिक हो, होइन?
मात्रै हो
अब तपाईँले भन्नु न, नेपालको इन्ट्रेस्टमा ट्रेड चाहिँ जोसँग पनि गर्नु मिल्छ। हेर्नुहोस्, तपाईँले, मैले त सधैँ के लाग्छ भने मलाई यो भाषा नै हो जस्तो लाग्छ। तपाईँले कसरी कुरा गर्नुहुन्छ इन्डियासँग पनि अथवा चाइनासँग पनि, तपाईँ यसरी कुरा गर्नुहोस्, तपाईँको उहाँहरूको यो चाइनासँग तपाईँ 400 केभीको चाहिँ लाइन, अब यो फेरि फिजिबिलिटी स्टडी पनि यो डाउन साइज भएको रहेछ, होइन? अब चाइनाको साइडमा फेरि अर्को एउटा च्यालेन्ज 400 रहेछ, 220मा।
भनेको पहिले 400 कुरा थियो, त्यहाँबाट 220मा आयो।
अब यो दुइटाको लेभरेज चाहिँ कम्प्लिटली डिफ्रेन्ट हो कि। तर चाइनाको साइडमा फेरि अब धेरै चाहिँ उसको डिसी ग्रिड, यो जुन यो अब हाम्रो चाहिँ यो एसी लाइनहरू छ, होइन, यो उसको चाहिँ यो तपाईँको यसको चाहिँ क्यापासिटी बेसिकली तपाईँले कति लामो चाहिँ इभ्याकुएट गर्न सक्नुहुन्छ, होइन, त्यसको चाहिँ बेसिकली हाई भोल्टेज ऊहरू अब चाइनामा चाहिँ म्यासिभली अहिले चाहिँ त्यो डिसी लाइनहरू धेरै छ अहिले चाइनामा चाहिँ।
के फरक हो यो एसिडिसीमा
त्यो अलिकति अब त्यो टेक्निकल साइडहरू अब के के छ, मैले त्यो धेरै स्टडी त गरेको छैन, तर तपाईँले त्यो पोस्टरिङ हेर्नुहुन्छ भने 220 it's a symbolic but
है? China market हो कि होइन नेपालको बिजुलीको, अथवा टिबेट भनौँ न, चाइनाको टिबेट हुन सक्छ कि सक्दैन?
मार्केट डिमान्ड छ भने मार्केट हो, होइन? जुन ठाउँमा पनि एनर्जीको तपाईँ सिम्पलिस्टिक टर्ममा हेर्नुहुन्छ भने, तर इन्डियाले नेपालको अब यो इन्डियासँग ट्रेड र चाइनासँग ट्रेड दुइटै डिमान्ड ड्रिभन चाहिँ हो कि होइन, त्यो हो कि। अब कस्तो भने उसले
इन्डियासँगको के हो तपाईँको विचारमा?
यो पार्टली बोथ डिमान्ड ड्रिभन पनि हो टु सम एक्सटेन्ट, र तपाईँको त्यो इन्टायर त्यो ट्रेडको नेपालको जुन यो 25 वर्षको त्यो अग्रिमेन्ट छ नि, त्यो 10 इयर्स रिन्युएबल भन्ने छ कि, होइन? अब त्यसले पनि अलिकति चाहिँ अब 10 इयर्स पछि रिन्युएबल भन्ने छ, होइन? अब त्यो लेभरेज चाहिँ बायरमा गयो नि त, होइन? 10 वर्षपछि म तेरो लिन पनि सक्छु, रिन्युएबल भन्ने बित्तिकै
अथवा इन्डियाले लिदिएन भने त हामीलाई अलिकति सङ्कट पर्न सक्छ त्यति बेला, होइन?
त म्यासिभ त्यो सरप्लस सक, तपाईँको त्यस्तो कन्ट्रिजमा त तपाईँको एकदम यो म्यासिभ सरप्लस सक हुन्छ।
किन यत्रो लगानी छ यहाँ हाइड्रो पावरमा।
हेर्नुहोस्,
भनेपछि त एउटा देशमा मात्रै डिपेन्डेन्सी त बढ्न नआउने रहेछ नि त्यस्तोमा पनि, होइन? इनर्जी बेच्ने कुरामा पनि। तर हामीसँग अप्सन छ कि छैन?
होल इकोनोमी यस्तो यस्तो छ। हेर्नुहोस्, मलाई के लाग्छ भने नेपालले ट्रेड गर्ने चाहिँ तपाईँ एक्सपोर्ट बेस्ड जेनेरेसन तपाईँको प्रायोरिटी हो कि तपाईँ सरप्लस ट्रेड गर्ने हो, त्यो त्यहाँ पनि अलिकति हामी क्लियर हुनुपर्छ, होइन? नेपालमा अघि मैले भने हामी यति लो सिस्टममा सरप्लस हो कि यो इकोनोमीमा सरप्लस छैन, होइन? हाम्रो इकोनोमिक एम्बिसन चाहिँ अब थाइल्यान्डको लेभलमा पुग्ने छ कि सिङ्गापुरको लेभलमा पुग्ने छ, अब के हो त्यो अनुसार त तपाईँले हामीले यहीँ आइडेन्टिफाई गर्नु पऱ्यो, ट्रेड पनि गर्नु पऱ्यो, होइन? तर तपाईँको नयाँ इकोनोमिक जस्तो हाइड्रोमा जसरी म्यासिभली मैले लास्ट टाइम हाम्रो गभर्नर उहाँ डाक्टर विश्व पौडेलको पनि हजुरसँग यो पडकास्ट मैले सुनिरहेको थिएँ, होइन? जसरी हाइड्रोमा massive local private sector participation, यो जुन जनसहभागितै भनौँ न, त्यो हिसाबमा पार्टिसिपेट भयो भने तपाईँले नयाँ सेक्टर पनि खोज्नु पऱ्यो क्या नेपालमा, जुन यही जेनेरेसन चाहिँ कन्ज्युम हुने यो देशको, तपाईँ कुनै पनि देशको कुनै पनि हाई इन्कम कन्ट्रीको त तपाईँले इनर्जी त कन्ज्युम गर्नु पऱ्यो नि। अर्को न्यारेटिभ कस्तो पनि यो अहिले इभन चाइनाको नयाँ यो पुस भनेको डोमेस्टिक कन्जम्सन हो, हेर्नुहोस् म्यासिभली, किनभने यो एक्सपोर्ट लेड इकोनोमीको यो भलनरेबिलिटीहरू छ, होइन? उसको म्यासिभ उसको पुस चाहिँ त्यो भएर हामीले यस्तो सेक्टर आइडेन्टिफाई गर्नु पऱ्यो। अब त्यहाँ फिस्कल पोलिसी, मोनिटरी पोलिसी के के हुन्छ, जसरी हामीले अब यो हाइड्रोमा एक्सपेरिमेन्ट गऱ्यौँ नि भोलि। र फेरि हाम्रो त सिजनल हो हेर्नुहोस् होइन, यो जेनेरेसन तपाईँ म्यासिभ बनाउनुहोस्, अब त्यहाँ ड्राई सिजन वेट सिजन यो हाइड्रोलाई मात्रै हेर्नुहुन्छ भने होइन, त्यो बेला यसमा अलिकति मिक्स पनि गर्नु पऱ्यो। र अर्को भने डोमेस्टिक मार्केट सबभन्दा ठुलो तपाईँको हेजिङ, ठुलो हेजिङ भनेको त्यो रिस्क हेजिङ भनेको त डोमेस्टिक मार्केटै क्रिएट गर्नु पऱ्यो।
त्यो बढाउनु पर्यो। ए
र हाम्रो कस्तो छ भने अझै पनि यो प्रोडक्टिभ र अनप्रोडक्टिभ सेक्टर भन्ने छ कि यो फ्री मार्केटमा तपाईँ फ्रिली एउटा सेक्टरमा तपाईँ हेभी प्रोडक्टिभ भनेर तपाईँ अनेक त्यसको फेभरेबल पोलिसी लिएर आएर त्यसलाई बुम गराउनुहुन्छ। तपाईँले कन्ज्युम गर्नलाई युज गर्ने एप्लायन्सेस this that अरू चिज चाहिँ त्यो चाहिँ अनप्रोडक्टिभ भन्ने छ। फेरि हेर्नुहोस् है, तपाईँको इनोभेसन, तपाईँको यो कन्जम्सन, तपाईँले कन्ज्युम गर्न पनि नि इन्करेज गर्नुपर्छ। हेर्नुहोस्, त्यो कन्ज्युमले नयाँ इनोभेसन, नयाँ सप्लाई चेन क्रिएट गर्छ होइन। त्यो भएको हुनाले मलाई के लाग्छ, अब यो डिफ्रेन्ट अब मेरो त्यो विधा होइन, तर चाहिँ इकोनोमिस्टहरूको आफ्नो चाहिँ थियोरीहरू होला। तर मलाई के लाग्छ भने तपाईँ अब जेनेरेसनमा चाहिँ लाई प्रोडक्टिभ भन्ने अनि कन्ज्युम गर्ने पार्टलाई चाहिँ अनप्रोडक्टिभ भन्ने, यो चाहिँ डोमेस्टिक कन्जम्सनको सेक्टरमा आइडेन्टिफाई गर्नु पऱ्यो। अब त्यो म्यानुफ्याक्चरिङ
भनेपछि त अलिकति इन्डस्ट्रियलाइज गर्नु पऱ्यो होइन, इन्डस्ट्रियलाइजेसनहरू बढाउनु पऱ्यो होइन, त्यो भएपछि कन्जम्सन बढ्ने त हो नि होइन, प्रोडक्सनमा बढाउनु पऱ्यो।
बढाउनु पऱ्यो। अब त्यो सब कुन सेक्टरमा हुनसक्छ होइन, अब यो ट्रान्सपोर्टेसनको हुनसक्छ, एग्रिकल्चर सेक्टरहरू हुनसक्छ होइन।
बिजुली बेच्ने नै कुरामा चाहिँ हामीले बङ्गलादेशको जुन अहिले सिम्बोलिक हिसाबले 40 थियो, अब 20-60 मेगावाटसम्म चाहिँ गइरहेछौँ होइन, बङ्गलादेशलाई चाहिँ कस्तो देख्नुहुन्छ मार्केट?
बङ्गलादेश मार्केट हो होइन, तर बङ्गलादेश हाम्रो अब इमिडिएट नेक्स्ट हामीले यो बोर्डरै सेयर गरेको नेबर त होइन। बङ्गलादेशमा चाहिँ इन्डिया र बङ्गलादेशको एउटा मेजर डिफ्रेन्स चाहिँ के छ भने बङ्गलादेशमा चाहिँ इन्डियाको जेनेरेसन पोटेन्सियल उसले गर्न सक्ने इन्डियामा छ, उसको चाहिँ अलिकति लिमिटिङ छ। बङ्गलादेशको चाहिँ हेभिली ग्यास, नेचुरल ग्यास थियो होइन। नेचुरल ग्यास तपाईँको लास्ट 10-15 इयर्सको यो हेभिली डिप्लिट भएको छ। इन्स्टल क्यापासिटी धेरै छ, अब नेचुरल ग्यास उसको बिग रिलायन्स अब 60% जस्तो त्यो ग्रिडमा चाहिँ एलएनजी थियो। अब नयाँ डिस्कभरी पनि छैन, त्यो पनि तपाईँको डिप्लिट भइसक्यो होइन धेरै। अब यो सोलर, म्यासिभ सोलर इन्स्टलेसनहरूको लागि पनि उसको त्यो जियोग्राफी त्यति त्यो स्केलको लागि हाम्रै जस्तो साइज त हो नि बङ्गलादेशको होइन। त्यो हिसाबले त्यो मार्केट त्यो ह्युज मार्केट हो। त्यसको लागि अब यो इन्डिया त अब करिडोर कन्ट्री त इन्डिया हो होइन, हामीले सेल पनि गरिरहेछौँ। र कस्तो छ भने यो अलिकति मलाई अहिले अलिकति वरी लागेको पर्सनल्ली पनि। र यस्ता चिजहरू हेर्नुहोस्, यो पोलिटिक्स त यो नेसन विभिन्न ठाउँमा हामीले यस्ता नयाँ नयाँ यो फ्रोजन जियो पोलिटिक्सको चाहिँ यो त्यो रिजनै चाहिँ त्यो भिक्टिम भएर नयाँ जोनहरू फ्रोजन भएका ठाउँहरू पनि देखाएको छौँ। यो त्यस्तो नहोस् छुट्टै कुरा। र तपाईँले पनि लास्ट टाइम यो सिलगढी करिडोरको चाहिँ जुन म्यासिभ डिप्लोइमेन्ट तपाईँको चाहिँ इन्डियाको आर्मीको प्रेजेन्स, पारिपट्टिको पनि भनौँ न त्यो मुभमेन्ट, चाइनाको प्रेजेन्सको कुरा गर्नुभएको थियो। यी जियोपोलिटिकल रिस्कहरू चाहिँ केही समय यो रहन्छन् हेर्नुहोस्। स्पेसल्ली एकातिर चाइना इन्डियाको एकै ठाउँमा बसेर अरू शक्ति राष्ट्रहरूसँग नेगोसिएट गर्ने प्लेटफर्ममा उनीहरू अर्कै देखिन्छन्। यो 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 हाम्रो यो माउन्टेन करिडोरमा चाहिँ बेसिकली यो करिडोरमा चाहिँ कहिलेकाहीँ यो हामीले अब के रोल लिनुपर्ने हो। म त नेपालले चाहिँ यसमा हामी सानो छौँ, मलाई यो सानो र ठुलो चाहिँ यो नेगोसिएसनमा अफकोर्स अब ठुलो त्यो स्केलले दिने पार्ट आफ्नो ठाउँमा छँदैछ, तर नेपालको रोल यो जुन मैले अघि अलिकति हाम्रो हिस्टोरिक हिसाबले जियोग्राफीको हिसाबले कसरी चाहिँ हामीले यीहरूसँग यी शक्ति राष्ट्र हाम्रो छिमेकीसँग कुरा गरेर यसलाई सल्भ गर्न सक्छौँ र आफ्नो इन्ट्रेस्ट सर्भ गर्न सक्छौँ। बङ्गलादेश त्यो हिसाबमा त्यो रियल मार्केट हो हेर्नुहोस्,
तर इन्डिया बङ्गलादेशको रिलेसन बिग्रिँदाखेरि जुन रिस्क हामीलाई छ त्यो चाहिँ त्योबाट बच्न सक्नु पऱ्यो होइन, हामीले कोसिस गर्नु पऱ्यो।
त्योबाट बच्न सक्नु पऱ्यो। र एनर्जीको कस्तो हुन्छ भने स्पेसली अझ झन् यो ग्यास एलएनजी लङ टर्म कन्ट्र्याक्टहरू गर्छन् होइन। अहिले बङ्गलादेशमा मैले रिसेन्टली पनि एउटा यस्तै उसमा आर्ग्यु गरेको थिएँ, बङ्गलादेशमा पनि इलेक्सन हुँदैछ होइन, हामी पनि इलेक्सनमा जाँदैछौँ। यो रिजनकै आफ्नै किसिमको एउटा पोलिटिकल भोलाटिलिटी आफ्नो ठाउँमा छँदैछ। इन्डिया र बङ्गलादेशको अहिले रिलेसन यो हसिना इन्डियामा जुन यो पोस्ट शेख हसिनाको जो इन्डियामा गएको कारणले जुन यो दुईवटा बिचको त्यो रिलेसन अलिकति फ्र्याक्चर्ड छ भनौँ न।
शेख हसिना हजुर।
अब त्यो बाइल्याटरल हुनै छैन अहिले एक हिसाबले भने पनि, त्यो भिजा नै, त्यो ट्राभल नै रेस्ट्रिक्सन छ होइन। तर यो न इन्डियाले लामो समय यो एफोर्ड गर्न सक्छ, न बङ्गलादेशले एफोर्ड गर्न सक्छ। इलेक्सन आउँदैछ होइन, त्यो इलेक्सन मोमेन्ट चाहिँ यो एउटा नयाँ रिसेटको मोमेन्ट। अब त्यसपछिको पोलिटिक्स के हुन्छ अर्को कुरा भयो। त्यो नयाँ रिसेटले पनि हाम्रो चाहिँ बङ्गलादेश मार्केट हो कि होइन र बङ्गलादेश चाहिँ कुन लेभलमा हामीले नेभिगेट सक्छौँ भने डिसाइड गर्छ जस्तो लाग्छ मलाई, मेरो पर्सनल चाहिँ। र अर्को कुरा हाम्रो आफ्नै पोस्चरिङ पनि।
ल विवेकजी, अब लास्टमा आउँदाखेरि नि हामीले यो सबै यो ब्याकग्राउन्डमा हेर्दाखेरि चाहिँ हाम्रो इनर्जी सेक्टरको फ्युचर के देख्नुहुन्छ नेपालको एज ए कन्ट्री? तपाईँ कस्तो हुन्छ हाम्रो 10 वर्षपछिको सिनारियो के होला, कुन हिसाबले हामी जान सक्छौँ होला?
अब हामी यति धेरै पोटेन्सियल, रिसोर्स पोटेन्सियल छ हामीसँग होइन, हामीले अब त्यसलाई एक्सपोर्ट गर्न सकेका छैनौँ। बिचमा अब यता इमर्जिङ मार्केटहरू छन्। लङ टर्म म चाहिँ एकदम अप्टिमिस्ट छु। हेर्नुहोस्, यो एनर्जीको एउटा चिज मार्केट, आउटसाइड मार्केट, अर्को चाहिँ हामी भित्रै मार्केट पनि क्रिएट गर्नु पऱ्यो कि नेपालभित्रै मार्केट क्रिएट गर्नु पऱ्यो, नेपालभित्र पनि गर्नु पऱ्यो र यो ट्रेड पनि गर्नु पऱ्यो।
ए नेपालभित्रै।
तर त्यसको लागि अब तपाईँले एग्रिकल्चर सेक्टरहरू चाहिँ भनौँ न, जस्तो अहिले इभिजहरू आइरहेको छ होइन, अब त्यसको सप्लाई चेनमा अरू प्रोडक्सन एसेम्ब्ली फेसिलिटीहरू होलान् अथवा कुन लेभलको, अब त्यो हाम्रो चाहिँ फेरि इन्डस्ट्री स्केलमा कुन लेभल अब त्यो बेस्ट फिट हो छ होइन। तपाईँले नयाँ आइडेन्टिफाई नगरेसम्म त्यो चाहिँ स्टेटले नै एकदम यो आइडियोलोजिकल ब्याटल होइन कि त्यो प्रोग्रामको चाहिँ ऊ हुनु पऱ्यो कि हामी यसमा चाहिँ कसरी जाने, पहिला प्रोग्राम त्यो डिफ्रेन्स चाहिँ पोलिटिकल पार्टीहरूको डिफ्रेन्स चाहिँ त्यो नेसनल प्रोजेक्टमा हुनु पऱ्यो कि, न कि योसँग चाहिँ ऋण लिने कि उसँग ऋण लिने कि योसँग लिने, त्यो पहिला तपाईँ त्यसमा अग्री गर्नुहोस् होइन। अनि त्यसपछि यो आइडेन्टिफाई गरेपछि अनि विभिन्न कुरा, जस्तो अब मैले हाइड्रो पावरको चाहिँ एकदम यो सक्सेस स्टोरी गरेँ नि, हामी चाहिँ यति धेरै च्यालेन्जेस छ नि। आज पनि मैले अस्ति यहाँ कुरा गरिरहेको थिएँ कि त्यो सानो सानो प्रड्युसरहरूको, जेनेरेटर्सहरूको यो रेगुलेटरी च्यालेन्जेसहरू छ। हेर्नुहोस्, आज जसरी हामी 3500 बनायौँ, अर्को 6000 बनाउनलाई त्यति सजिलो छैन हेर्नुहोस् होइन। अथवा त्यसपछिका चाहिँ यसका त म्यासिभहरू च्यालेन्ज, मैले त्यो च्यालेन्जेस हरेक तपाईँको इन्टरभेन्सनमा च्यालेन्ज त भइहाल्छ होइन, तर अर्को तपाईँले सेक्टर आइडेन्टिफाई गर्नु पऱ्यो। यहाँ नै तपाईँको यहाँकै यहीँ हाम्रै क्यापिटल, हाम्रै ब्याङ्किङ सिस्टममा अस्ति मैले सुनेँ होइन, $6-7 बिलियन यहीँ तपाईँ चाहिँ क्यापिटल छ होइन, लेन्डेबल सरप्लस ब्याङ्किङ सिस्टममा तपाईँले आइडेन्टिफाई गर्नु पऱ्यो नयाँ नयाँ सेक्टरहरू। र अर्को चाहिँ कस्तो छ भने यो ग्लोबल्ली नेगोसिएट गर्ने पार्टमा चाहिँ मलाई एकदम पटक पटक के भन्नु लाग्छ भने यो जस्तै इभन यो होल यो क्लाइमेटको स्टोरीहरू, एनर्जी ट्रान्जिसनको स्टोरीमा पनि यो अहिले कस्तो छ भने बाहिर यो कम्प्लायन्ट हुने छ नि, जस्तो हाम्रो नेपालको 2045मा हामी कार्बन भनौँ न यो नेट जिरो, अब भुटान अलरेडी कार्बन न्युट्रल, यो तपाईँ कम्प्लाई मात्रै हुने चाहिँ ग्लोबल स्टोरी हुन छोडिसक्यो हेर्नुहोस्। तपाईँ न्युजमा त्यस्तो कतै सुन्नुहुन्छ यो देश चाहिँ एकदम कम्प्लाई, त्यो यो अहिलेको यो न्यारेटिभ तपाईँले कसरी पोस्टरिङ गर्नुहुन्छ? मलाई अलिकति यो क्लाइमेटको पनि स्टोरी यसमै फ्युचर चाहिँ जुन एनर्जी होल एनर्जी ट्रान्जिसनसँग तपाईँले नेपालको एनर्जीको भविष्य के हो भन्दाखेरि हामी यति धेरै यो विभिन्न मल्टिल्याटरल फोरमहरूमा पार्टिसिपेट गर्छौँ। रिसेन्टली अब ब्राजिलमा पनि थियो होइन, लास्ट टाइम नेपालमा हामीले यो सगरमाथा संवाद पनि गऱ्यौँ होइन। त्योभन्दा अगाडि यो कालापत्थर समिट होइन, यो अप्टिक्सले एकदमै म्याटर गर्छ, तर त्यो पनि तपाईँले कसरी इन्गेज गर्नुहुन्छ, तपाईँको स्टोरी टेलिङ के हो। मैले यो तपाईँको 2 वर्ष अगाडि त्यो हार्वर्डमा चाहिँ यस्तै यो क्लाइमेट फोरम थियो कि, क्लाइमेट फोरममा एउटा फोरम चाहिँ त्यो जर्नलिस्टहरूको थियो कि, त्यो स्टोरी टेलर्सहरूको। हाम्रो चाहिँ यहाँ रिपोर्टिङ क्लाइमेट पनि हो, मैले यो यहीमा स्टोरी टेलिङमा यो सबै फ्रन्टबाट आउँछ। यो भनेको कुनै एउटा कुनै कसैको डोमेन है, यो साइन्स अथवा चाहिँ त्यो टेक डोमेन, यसमा होल न्यारेटिभले चाहिँ एकदम मिनिङ राख्छ।
ओके, भनेपछि हाम्रो यो इनर्जीको सेक्टरमा पनि हामी अगाडि बढ्नलाई चाहिँ एउटा चाहिँ मेन हाम्रो स्टोरी टेलिङ, हाम्रो स्टोरी नै सेल गर्नु पऱ्यो नि त होइन, त्यो न्यारेटिभ सेट गर्नु पऱ्यो होइन, त्यसमा अलिक वर्कआउट गर्नुपर्ने छ भन्ने तपाईँलाई लाग्छ?
स्टोरी सेल गर्नु एकदमै एकदमै एकदमै।
Thank you Vivekji, ल यो कुराकानीको लागि, तपाईँको थट सेयरको लागि।
हस्, thank you so much.